तपाईँलाई जय मसीह र स्वागत गर्न चाहन्छु। आज विशेष गरिकन है 17 दिन भयो फिस्ट अफ ट्याबर्नेकल, अनि जुन प्रकारले हामीले यो फिस्टलाई सेलिब्रेट गर्नको निम्ति हामी तयार भइराखेको छौँ, प्रार्थना गरिराखेको छौँ। यद्यपि यो अरू चाड जस्तो हामी सेलिब्रेट त होइन, तर हाम्रो आफ्नो जीवनलाई फास्टिङको साथमा प्रभुसँग तयार पारिराखेको छौँ। आमेन। म यो कुराको विश्वास गर्छु, तपाईँ आफै पनि तपाईँको घराना, तपाईँको जीवनलाई तपाईँले तयारी पारिराख्नु भएको छ। अनि जतिजना अहिले अनलाइनमा म देखिरहेको छु तपाईँ जोडिराख्नु भएको छ, जुममा तपाईँहरू जोडिराख्नु भएको छ टाढो है, एकताल जुममा सबलाई हेरिदिनु पऱ्यो है। अलिक पेजलाई जो मिडियाको छ सही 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 गऱ्यो भने हेरौँ है। सबले फोटोमा त हालेछ बाघ सिंह भालुहरू मात्रै छ है। यो बाघ सिंह भालुहरूको पछाडि मान्छे पो छ कि छैन फेरि? हजुर देखे पऱ्यो। जय मसीह पास्टर बाबु। अब यसरी देख्दा चाहिँ खुसी लाग्छ सबैजनालाई है। जय मसीह सबिता दिदीलाई पनि एकदमै सिंहको पछाडि पो को छ कि लाइन अफ जुडा रहेछ है। हेर पास्टर आमा यस्तो मजाले देख्दा खुसी लाग्छ। हो, यो भालु सिंह मात्रै देख्यो भने, स्क्रिन मात्रै देख्यो भने त बोल्नेलाई मजै आउँदैन। ल अरू पनि हेरौँ त, पाट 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 गर्नुहोस् त। लु हेरौँ, एकदम को चाहिँ एकदम इमान्दार रहेछ, त्यो पछाडि छ कि छैन फेरि खोज्दैछु है म मान्छेलाई एकछिन। देखेको जतिलाई धन्यवाद, तपाईँलाई देखेर खुसी पनि लाग्यो है। एकदमै हाम्रो भाइ अनि एकदमै बहिनी एकदम इटलीबाट जोडिराखेको छ, तिनजनाको परिवारलाई देखिरहेको छु। जय मसीह है, खुसी लाग्छ हाम्रो भाइ बहिनी अनि नानीलाई देख्दाखेरि। यत्रो टाढोबाट पनि जोडिरहेको छ। एनिवे हाम्रो सिलगढीबाट बहिनीहरू जोडिराख्नु भएको छ, प्रभुलाई महिमा होस् र सबैलाई देखेँ, thank you है। किन चाहिँ हेर्न चाहेको भनेदेखिलाई हामी यसरी जोडिँदै गर्दाखेरि परिवार एउटा यस्तो खालको समय अनि टाइमभित्र हामी छिर्दैछौँ, जुन चाहिँ समय एउटा शक्तिशाली कुरा छ। आजको साँझ जुन चाहिँ कुरा सेयर गर्न लागेको छु यो एकदमै शक्तिशाली समयभित्र हामी छिर्दैछौँ। यदि तपाईँ मैले आजको वचनलाई बुझ्यौँ भनेदेखिलाई हाम्रो जीवनको यात्रामा हामी सजिलो अगाडि बढ्न सक्छौँ, तर हामीले बुझेनौँ भनेदेखिलाई हाम्रो जीवनमा उन्नति हुँदैन, त्यो मान्छे अगाडि बढ्न सक्दैन। सो त्यसले गर्दाखेरि हामी जुन टाइमभित्र बिब्लिकल टाइमलाइनभित्र आइपुगेका छौँ त्यो टाइम चाहिँ हो यो फिस्टको कुरालाई हामी हेर्दै गर्दाखेरि भोलि जुन समय सुरु हुन लागेको छ, भोलि 22 तारिक सेप्टेम्बर, अनि भोलि 22 तारिक सेप्टेम्बरदेखि चाहिँ है तुरैको चाड सुरु हुँदैछ र भोलिको हाम्रो 11 बजीको बिहान सेवकाई पनि छ, तपाईँहरू जोडिनुहोस्। बेलुकीको नियमित समयमा फेरि प्रार्थनाहरू पनि छ, सो त्यसमा पनि तपाईँहरू जोडिनुहोस्। सो त्यसले गर्दाखेरि भोलिको साँझ जुन जुन यो इयरको प्रभुले के कुरा भन्नुहुन्छ, कस्तो खालको अगमबानीको कुराहरू छ, त्यो साँझ हामी प्रार्थना गर्दै गर्दाखेरि प्रभुले भन्नुभएको कुरालाई पनि हामी भन्छौँ र तपाईँहरू एकदमै तयारी हुनुहोस्। अनि जुन शिक्षा सन भाइले दिइराखेको छ अनि एउटा शक्तिशाली समयभित्र हामी छिरिराखेका छौँ र एउटा सलिड शिक्षाको फाउन्डेसनमा हामी उभिराखेका छौँ। यसले मान्छेको जीवनमा कन्फ्युज नहुनुपर्ने हो। जुन कुरा सिकेपछि मात्रै मान्छे अगाडि बढ्न सक्छ। बाइबल यो कुरा भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भइरहेको छ। जब हामीले सत्यतालाई बुझ्दैनौँ अनि त्यति बेला चाहिँ हाम्रो जीवनमा नि कमी, कमजोरी, दुर्बलता भन्ने कुरालाई आउँदछ। तर आजको साँझ यो कुरालाई भन्न चाहन्छु, भोलि हामी एउटा शक्तिशाली समयभित्र हामी छिर्दैछौँ, जुन कुरा हाम्रो हृदयले पर्खिराखेको छ। भन्नुको अर्थ भोलिको दिन मात्रै स्पेसल चाडा बाडा भन्न चाहेको होइन, फेरि प्रत्येक दिन स्पेसल छ, प्रत्येक समय नै तयारी हुनुपर्ने हो। तर भोलिको दिन किन चाहिँ स्पेसल तपाईँलाई भन्दैछु भनेदेखिलाई भोलिको दिन चाहिँ परमेश्वरले बोलाउनु भएको दिन हो। आमेन, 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 आमेन। परमेश्वरले बोलाउनु भएको दिन हो। अनि जब परमेश्वरले बोलाउनु भएको दिनमा जब लेबीको 23 अध्यायलाई पढ्नुहुन्छ, तपाईँलाई याद छ, हामीलाई सम्पूर्ण कुरा तपाईँले थाहा पाउनुहुन्छ। परमेश्वरले बोलाउनु भएको दिन हो। अनि नि हामी परमेश्वरले बोलाएको दिनभित्र हामी छिर्दैछौँ। आमेन, आमेन। अनि यो समयभित्र हामी यस्तो प्रकारको समयभित्र छिर्दैछौँ जुन समय एउटा शक्तिशाली समय भइरहेको छ। तर हाम्रो जीवनमा हामी कहाँनिर आइकन चाहिँ हाम्रो जीवनमा चुनौती हुन्छ भनेदेखिलाई नि हाम्रो चुनौती हुने कुराहरू चाहिँ हामीले नजानेको कारणले गर्दाखेरि। एकछिन मत्तीको 24 अध्याय स्वाट्टै पल्टाउनुहोस्, जसै पल्टाइ सक्नुहुन्छ त्यहाँदेखि म प्रार्थना गरिकन आज प्रभुले कुन कुरा भन्नुभएको छ म मेरो वचनको शेष सेवकाईभित्र हामी छिरिजानेछौँ। मत्ती 24 अध्यायलाई टक्क पल्टाइराख्नुहोस्, म रफ्तारको साथमा अगाडि बढ्न चाहन्छु। र म चाहन्छु तपाईँले ध्यान दिएर सुन्नुहोस्, तपाईँको नोट्स लेख्ने लेखिराख्नुहोस्, ताकि कुन समयभित्र हामी पस्दैछौँ भन्ने कुरालाई तपाईँले मजाले कुरालाई बुझ्नुहुन्छ, कुन टाइम हाम्रो जीवनमा सुरु भइराखेको छ। हामी एकछिन प्रार्थना गरौँ, पल्टाउनु भयो, प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। प्रिय पवित्र आत्मा, हामी तपाईँलाई अझ welcome गर्छौँ। एक एकजनासँग तपाईँ रहनुहोस्, एक एकजनासँग तपाईँ बोल्नुहोस्, एक एकजनाको जीवनमा तपाईँको महिमा यस ठाउँमा यति बेला प्रकट भएको होस्। म प्रार्थना गर्छु, कतिजनाको जीवनमा कमजोरता छ होला, दुर्बलता छ होला, येशू ख्रीष्टको नाम रगतमा दुर्बलताको ज्वारहरू टुक्रा टुक्रा भएको होस्, रोगको ज्वारहरू टुक्रा टुक्रा भएको होस्, परिस्थितिको ज्वारहरू टुक्रा टुक्रा भएको होस् येशू ख्रीष्टको नाम रगतमा। म बिन्ती नै प्रार्थना गर्छु, तपाईँको शान्ति, तपाईँको निगाह, कृपा एक एकजनाको जीवनमा तपाईँले दिनुहोस् अनि तपाईँको महिमा भएको होस्। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, आजको साँझ तपाईँ बोल्नुहोस् एक एकजनासँग। जुन टाइमको निम्ति हामी तयार भइराखेको छौँ उपवास बसिकन, जुन कुरा यस पृथ्वीमा हलचल मचिराखेको छ, हामीले देखिरहेको छ आफ्नै आँखाले प्रभु, अनि त्यो दिनभित्र हामी छिर्दैछौँ जुन दिन चाहिँ तपाईँले तोकेको दिनको नजिकमा हामी आइपुगिराखेका छौँ प्रभु। हामी त्यो समयभित्र हामी प्रार्थना गर्छौँ, छिर्दै गर्दाखेरि तपाईँले योग्यको भेटाउन सकेको होस्, तपाईँले मनपर्दो भेटाउन सकेको होस् अनि तपाईँको महिमा भएको होस्। म बिन्ती नै प्रार्थना गर्छु। म प्रार्थना गर्छु प्रभु, जुन कुरालाई बोलिराखेको छ, जुन कुरा सन्देश आइराखेको छ, तपाईँले तयारी पारिराख्नु भएको छ एक एकजनाको जीवनलाई। प्रभु, यो वातावरणलाई म ख्रीष्टको रगत लाउँदैछु यति बेला, यो अडिटोरियमलाई म ख्रीष्टको रगत लाउँदैछु प्रभु, यो इन्टरनेटलाई म ख्रीष्टको रगत लाउँदैछु, कुनै प्रकारको डिस्टर्बेन्स नआएको होस्। जुममा हुनेहरूलाई म ख्रीष्टको रगत लाउँदैछु ओ प्रभु, युट्युबमा हुनेहरूलाई म ख्रीष्टको रगत लाउँदैछु। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, हरेकको साथमा तपाईँ रहनुहोस्, बोल्नुहोस् अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँको वचनबाट तपाईँले अब बोल्न लाग्नु भएको छ। पवित्र आत्मा, हामी सुन्नको निम्ति तयार छौँ। हाम्रो हृदय खोलिदिनुहोस्, हाम्रो विचारलाई तपाईँसँग जोड्न सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद सबै कुराको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। र हामी जुन टाइमभित्र हामी छिरिराखेको छौँ, अघि मत्ती 24 अध्यायलाई मैले पल्टाउन लगाइराखेको थिएँ नि, मत्ती 24 अध्याय पल्टाउँदै गर्दाखेरि हामी यो टाइमलाई हामी जब मत्ती 24 अध्याय पढ्छौँ अनि मत्ती 24 अध्यायले अन्तिम दिनको समयको चर्चालाई गर्छ। जब हामी अन्तिम दिनको कुरालाई हामी सुन्छौँ, हामी अन्तिम दिनको कुरालाई हामी सुन्दै गर्दाखेरि हाम्रो जीवनमा के हुन्छ भनेदेखिलाई नि, हाम्रो जीवनमा नि धेरै प्रकारको चुनौतीहरू सुरु हुन्छ। अन्तिम दिनको कुराहरू सुन्दै गर्दाखेरि नि मान्छेको जीवनमा नि कतिजनाको जीवनमा डर छ, कतिजनाको जीवनलाई नि अन्तिम दिन जस्तो लाग्दैन पनि, कतिजनाको जीवनलाई नि यो अन्तिम दिन चाहिँ नि थुप्रो कुरा भनेको कारणले गर्दाखेरि नि ठट्टा जस्तो पनि लाग्छ। तर मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, वचन अब पुरा हुने समयभित्र हामी छिर्दैछौँ। आमेन, आमेन, आमेन। वचन पुरा हुने समय, यो टाइम चाहिँ कस्तो समय हो भनेदेखिलाई नि, वचन चाहिँ अब पुरा हुने समयभित्र अब हामी पस्दैछौँ। चर्चा कहाँ आइपुगेको छ भनेदेखिलाई नि, वचनको एक एक कुरा नि पुरा हुने समयभित्र नि हामी आइपुगेको छौँ। अनि यसकारण नि हाम्रो जीवनमा के कुरा लाग्छ भनेदेखि जब जब नि अन्तिम दिनको कुराहरू सुन्छौँ त्यति बेला के लाग्छ भनेदेखिलाई नि, यो त उहिलेदेखि सुनिराखेको थियो, कसलाई थाहा छ र? बाइबल यो कुरा भन्छ, कसैलाई पनि थाहा छैन। कतिजना तर्सिरहेको छ है, कतिवटा मैले इन्टरनेटमा भिडियो पनि देखिरहेको थिएँ, के देखिरहेको थिएँ, कतिजनालाई के लेखिरहेको रहेछ है, भोलि अन्तिम दिन हो, भोलि अन्तिम दिन हो होइन, कसैले भन्न सक्दैन मेरो प्रियहरू, सुन्नुहोस्। तर नि यो टाइम आउँदै गर्दाखेरि भोलि अन्तिम दिन होस् या नहोस्, या अर्को पालि होस् या प्रभुले तोकेको समयमा होस्, चर्च चाहिँ सधैँ तयार हुन जरुरी छ। आमेन, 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 आमेन। बाइबल यसरी भन्छ, म मत्तीको 24 अध्यायको नि 35 पददेखि पढ्दैछु, 24 को 35 देखि पढ्दैछु, तपाईँले ध्यान दिएर हेर्नुहोस्। यसै लेखेको छ, स्वर्ग र पृथ्वी बितेर जान्छ तर मेरो वचन बितेर जाने छैन। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गको दूतले न पुत्रले। मानिसको पुत्रको आगमन नुहाको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिरहेका, विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहै पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछन्, अर्को छोडिनेछ। दुई स्त्री जाँतो पिँधिरहेको हुनेछन्, एउटा लगिनेछ, अर्को छोडिनेछ। यसकारण जागो रहो, कुन दिन तिमीहरूको प्रभु आउनुहुन्छ सो तिमीहरू जान्दैनौ, तर यो जान कि घरको मालिक चोर रातको कुन पहरामा आउँछ भनी जानेको भए ऊ जागो रहने थिए र घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछन्। आमेन। बाइबलले शक्तिशाली कुरा के भन्छ भनेदेखिलाई नि, परमेश्वर पिताले मात्रै त्यो दिनलाई अनि घडीलाई जान्दछ। सुन्नुहोस् है, जान्ने नि विद्वान कोही पनि छैन, कुनै प्रफेटले, कुनै एपोस्टलले, कुनै टिचरले, कसैले पनि नि यो दिन भनिकन भन्नु सक्दैन। मेरो प्रियहरू, आज राम्रो सुन्नुहोस्, कसैले पनि ठोका दिनु सक्दैन। तर बाइबलले यो कुरा चाहिँ भन्छ, उहाँको दिन चाहिँ नजिक छ। कुरा बुझ्दै हुनुहुन्छ? जान्दैन भनेर नि केयरलेस जीवन जिउने होइन मेरो प्रियहरू। जान्दैन भनिकन नि त्यो दिन आउँदैन होइन, तर त्यो दिन चाहिँ चोरको आगमन जस्तै, चोर जसरी मालिकले थाहै नपाएको समयमा आउँछ, प्रभुको आगमन पनि त्यस्तै नै छिट्टो त्यो यस पृथ्वीमा आगमन सुरु हुन लागेको छ। आमेन, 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 आमेन। उहाँको आगमनको नजिकको समयमा हामी जिइराखेका छौँ। धेरैचोटि मान्छेको जीवनमा नि कस्तो लाग्छ भनेदेखिलाई जिउँदै गर्दाखेरि नि होइन जस्तो लाग्छ, उहाँको आगमन आउँदैन जस्तो लाग्छ। किन याद छ? हाम्रो जीवनको आफ्नै योजना, आफ्नै कुरा छ, आफ्नै तर्कहरू छ। कतिजनाको तर्क के छ भनेदेखिलाई नि सुनेको छैन, संसारले नि प्रभुको वचनलाई सुनिसकेको छैन, कसलाई थाहा छ सुनिसकेको छैन भनिकन। अहिले हरेक टाइम नि एउटा मान्छेले नि जब नि मोबाइललाई हेर्छ, अनि त्यो मोबाइलमा नि हरेक समय नि हेऱ्यो भनेदेखिलाई नि एउटा मजाको कुरा पनि छ, सानो सानो क्लिपिङ्स भए पनि भिडियो भए पनि बनाएर मान्छेले हालिराखेको छ, वचनलाई हालिराखेको छ, प्रचार भइराखेको छ, युट्युबबाट प्रचार भइरहेको छ है, यो के अरे फेसबुकबाट प्रचार भइराखेको छ, यो परमेश्वरको राज्य नि तन्किराखेको छ। कसरी मान्छेले भन्न सक्छ सुनेको छैन भनिकन? सुन्नुहोस् है, मान्छेकोमा नि सुसमाचार नि कतिजनाले सुनिसक्यो। मलाई एक दिन नि म जब दुबईमा जान्छु, मैले सायद पहिलाचोटि पनि भनेको थिएँ होला, दुबईमा एकजना बहिनी छ, जुन चाहिँ बहिनीले चाहिँ जब म जान्छु अनि उसले मलाई एकदमै खातिरदारी गर्छ, आदर गर्छ। अनि त्यो बहिनीलाई म एक दिन सोध्दै थिएँ, अनि उसले भन्यो, दा मैले त्यो क्लिप नदेखेको भए, मैले नसुनेको भए त्यो वचन म आज यस पृथ्वीमा हुने थिइनँ। उसले सुसाइड गर्ने बेलामा नि तयारी भएछ, अनि अब झुन्डिन्छु भनिकन दुबईमा, अब उसले जीवनलाई अन्त्याउँछु भनिकन, जब उसले जीवनलाई अन्त्याउँछु भने उसलाई के कुरा लागेछ, एकछिन भए पनि मर्नुभन्दा अगाडि नि फेसबुक हेर्छु। मान्छेको बानी हुन्छ नि है, हामी क्रिस्चियनहरूको बानी छ, प्रार्थना गरे नि एकछिन फेसबुक हेर्ने, जे गरे पनि जीवनमा है, या तपाईँकोले जसरी भए पनि फोनसँग मान्छे जोडेको रहेछ, मेसेज आउँछ, के भन्नुपर्ने छ, के छ खबर छ है, सबै कुरा नै फोनसँग जोडेको छ। मेरो प्रिय, नराम्रो भन्दिनँ, तर सधैँ जोडिरहनु चाहिँ खतरा पनि भन्छु फेरि। अनि उसले पनि यसो हेऱ्यो, अनि त्यति बेला नि मैले बोलेको कसैले काटेर सानो क्लिपिङ्स हालेको थिएछ, अनि उसले त्यो वचनलाई सुन्यो, अनि त्यो वचन सुन्ने बित्तिकै त्यहाँदेखि उसले नि जसै हिमालयको लिङ्कलाई त्यहाँदेखि फलो गर्न थाल्यो, अनि उसले नि त्यो वचन सुन्यो, वचन सुनिसकेपछि उसले नि सुसाइड गर्ने नि योजनालाई नि रद्द तुल्याइदियो। उसले नि त्यो फैसलालाई नि इन्कार गर्यो, अनि ऊ नि सङ्गति जान थालेको छ। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, कति बेला मान्छे बाँच्छ कसलाई थाहा छ त? हाम्रो धेरैचोटि हाम्रो विचारमा चाहिँ कस्तो लागेको छ भनेदेखिलाई नि यो कुराले गर्दाखेरि होइन होला, हुँदैन होला। तर मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, नजिक आइपुगेका छौँ, वचन पुरा हुने समयभित्र अब हामी छिर्दैछौँ। आमेन, आमेन। भाइ सोलोमनले सिरिज टिचिङ्स दिइराखेको छ, थुमाको क्रोधको समय कस्तो हुन्छ भन्ने कुरालाई। धेरैचोटि हामीलाई नि यो सुन्नु मन पर्दैन, किन भन्नुहोस् त? चर्चले सुन्नु मन पराउने चाहिँ कसरी धनी हुन्छ, कसरी सक्सेस हुन्छ, कसरी चाहिँ नि एउटा सक्सेसफुल मान्छे हुन्छ, साह्रो मन पराउँछ। कसरी धनी हुनुपर्छ नि आज सबले मन पराउँछ। सायद अहिले मैले अल्टर कल दिएँ भने नि लु मान्छे बुढो हुँदैन, मान्छे धनी हुन्छ भन्ने सबैजना कुदेर आउँछ यहाँनिर, आउँदैन बोलेन आउँछ, होइन दाजु? के पास्टर बाउ यहाँ आउनुहुन्छ। मान्छेलाई यस्तो साह्रो मनपर्छ, कसरी धनी हुने मनपर्छ, कसरी सक्सेस हुने है, ब्रान्डेड हुनुपर्छ मन पराउँछ मेरो प्रियहरू। त्यो नराम्रो छैन, म योसँग लडाइँ होइन, तर नि यो सबै कुराले नि हामी त्यहाँनिर जिउने त्यो समयमा रहिरहनेको निम्ति अब छैन मेरो प्रियहरू। तर अब चाहिँ हाम्रो नि त्यो टाइममा आइपुगेका छौँ। हामीले जे कुरा गरेका छौँ त्यो कुराको कटनीको समयभित्र अब हामी आइपुगेका छौँ।
आमेन, आमेन, आमेन। गलतीको किताब 6 अध्यायको नि 6 अनि 7 अनि 8 पद। गलतीको किताब 6 अध्यायको 6 अनि 8 पद। 6 अध्यायको 7 र 8 मैले 6 अध्यायको 7 अनि 8 पद। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैकै कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नै पाप समय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ। यस पृथ्वीमा नि अब नि कटनी हुने समय आयो। अब चाहिँ कटनी हुन्छ। कटनी हामीले दिने सजिलो बुझ्छौँ, किन जब फसल रोप्छ, रोपिसकेपछि नि एउटा टाइम आउँछै आउँछ, त्यो फसललाई उठाउने समय पनि आउँछ, कटनी गर्ने समय पनि आउँछ, जुन चाहिँ कुरा रोपिएको छ। यस पृथ्वीमा नि जुन परमेश्वरको वचन रोपियो, अब नि यो फसलको नि कटनी गर्ने समय आइपुगेको छ। मेरो प्रियहरू, मैले भनेको होइन, परमेश्वरको वचनले भन्छ, मैले भनेको होइन। परमेश्वरको वचनले के भन्छ भनेर भन्नुहोस् त, जे रोप्छ त्यसैको त्यसले कटनी गर्छ। जे रोप्छ, राम्रो सुन्नुहोस्। अब नि मेरो प्रियहरू, आज तपाईँलाई भन्छ, जवान छोराछोरीहरू पाप गरिरहने, ड्रग खाएर न अब चेन्ज हुन हौ, टाइम छैन भयो, अटेरी गर्ने समय गयो मेरो प्रियहरू, पाप गर्ने समय बित्यो छोराछोरीहरू। जे रोप्छ त्यसको कटनी हुने समय आइपुगेको छ। अब प्रश्न चाहिँ यो आउँछ, के चाहिँ रोपे त तपाईँले, मैले के रोपेँ त? त्यसको कटनी गर्ने समयमा हामी आइपुग्दैछौँ। अनि बाइबल के भनेछ नि, पापमय स्वभावले जे रोपेको छ, 8 पदले भन्छ, राम्रो हेर्नुहोस् तपाईँको बाइबलमा, जसले आफ्नो पापमय स्वभावले निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ। त्यो मान्छेको जीवनको नि पापमय स्वभावबाट रोपिएका कुराहरू हेर्नुहोस् है, आज जे गर्दै हुनुहुन्छ, टाइम यहाँ आइपुग्यो। छोराछोरीहरू, जवान छोराछोरी सुन्नुहोस्, कटनी गर्ने समयभित्र आइपुगेको छौँ अब हामी। अब चाहिँ कटनी हुँदैछ, त्यसको चाहिँ कटनी हुने टाइम आयो। अनि के भनेको छ, पापमयबाट रोपेका कुराहरू छ नि सर्वनाशको कटनी गर्छ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ। दुईटा कटनी हुँदैछ, नाशको कटनी हुनेवाला छ, अनन्त जीवनको कटनी हुनेवाला छ। यस पृथ्वीमा नि जुन चाहिँ कुरा चाहिँ देखेको थिएन नि, अहिले जुन दुईजना मान्छे हिँड्दै गर्दाखेरि दुईजनाको जीवनमा नि कस्तो कटनी गर्छ त्यो मान्छेले देखेको थिएन आज। तर टाइम आयो मेरो प्रियहरू, दुईटा मान्छेले नि कस्तो जीवन जिराखेको छ, के कुरा गर्दैछ। अब दुईटा कुरा चाहिँ छुट्टिने टाइम आउँदैछ, छुट्टिने टाइम आउँदैछ, छुट्टिने टाइम आउँदैछ। यस्तोमा चाहिँ आमेन भन्दैन, मलाई थाहा छ। हजुर, मिलापको घडी आयो, गर्लफ्रेन्डहरू फेरि पनि फर्केर आउँछ, छोरा हो हालेलुया गर्थ्यो होला। सुन्नुहोस् है, छुट्टिने समय आउँदैछ। बस्नु पनि छोड्यो त सामेल, के भयो? बज्नु त नछोडाइ, जसुकै बोलोस् मैले बजाका बजा गएर होइन दिपक भाइ, म हेरिरहेको छु सबजनालाई। यसले गर्दाखेरि नि अब नि छुट्टिने टाइम आउँदैछ मेरो प्रियहरू, छुट्टिन्छ, छुट्टिन्छ। जुन कुरा चाहिँ अहिलेसम्म मान्छेले नि सोची मात्रै राखेको छ, त्यो कुरा चाहिँ देखा पर्ने समयभित्र अब हामी बस्नेवाला छौँ। जुन कुराको कटनी चाहिँ नि पृथ्वीले नि गरेको थिएन, परमेश्वरले नै त्यो पृथ्वीको नि त्यो कटनी गर्न लाग्नु भएको छ। बाइबल यसरी भन्छ, बाइबल यसरी भन्छ, बाइबल यसरी भन्छ। मत्तीको किताब नि 13 अध्यायलाई हामी एकछिन हेरौँ त। मत्तीको 13 अध्यायलाई, मत्तीको 13 अध्यायलाई एकछिन पल्टाउँ है त। मसित पल्टाउन चाहिँ म एकदम यो बेस बनाउँदै छिर्दैछु। मत्तीको 13 अध्यायलाई हामी एकछिन हेरौँ है त। 13:24 पददेखि हामी पढौँ, अनि त्यसको मुनि मुनि अलिक लामो पढ्छु म, तर ध्यान दिएर सुन्नुहोस् ल। अहिले मैले जुन कुरा बोल्न आँटेको छु अब तपाईँले कुरा बुझ्छ, किन अब चाहिँ पिक्चर क्लियर हुँदै जान्छ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्तमा सुनाउनु भयो, स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेको बेलामा उसको शत्रु आयो र गहुँको बीचमा सामर छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमारहरूले आएर उसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले त्यसो गरेको हो। कमारेले उसलाई भने, के हामी गएर ती दुवै बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, न त तिमीहरू सामा उखेल्दा गहुँ समेत उखाल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिला सामा उखेलेर जलाउनलाई बिट्टा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। येशू ख्रीष्टले नि जब यो उखान दिनुभयो, हामीलाई याद छ, यसको नि मैले व्याख्या गरिरहनु पर्दैन। अहिले म यसको नि उत्तर नि प्रभुले नि तल भन्नुभएको कुरालाई पनि पढ्न चाहन्छु। यो खण्डमा जब हामी पढ्छौँ नि, उहाँले नि छरेको बिउलाई उहाँले पर्खिरहनु भएको छ। पर्खिनु कति बेलासम्म पर्खिरहेको छ भन्नुहोस् त, गहुँ र सामा सँगसँगै उम्रिँदैछ। एउटा चाहिँ येशू ख्रीष्टले रोपेको, एउटा चाहिँ दियाबिलासले रोपेको, दुईटै कुरा सँगसँगै बढ्दैछ, सामा र गहुँ। अनि त्यति बेला नि नोकरले भन्दैछ, उखालिदिउँ सामालाई। प्रभुले के भन्नुभयो? पर्ख पर्ख, म कटनी गर्ने समय आउँछ। त्यति बेला जब त्यो गहुँ पाक्छ नि, कटनी गर्ने समय आउँदाखेरि चाहिँ पहिला म सामालाई उखेल्न लाउँछु, अनि त्यसको बिट्टालाई बाँधेर चाहिँ म के गरिदिन्छु, आगोमा डढाउन लाउँछु। मेरो प्रियहरू, हरेक रोपेको कुराको कटनी हुने समय आउँदैछ। आमेन। अहिले कतिजनालाई चाहिँ हिसाब नमिल्ने होला चाहिँ अब मजा आउँदैन। तपाईँको जीवनको हिसाब मिलेको छ भने चाहिँ मजा आउँदैन। ढाँट्ने, चल्ने, चोर्ने, छल्ने, है, पापमै स्वभाव, मजा लाग्दैन यो कुराहरू। सुन्नुहोस्, त्यस्तो मान्छेलाई मजा लाग्दैन। तर नि आज नि मलाई मजा लागेन भन्दा भएकै छैन, किन समय नजिक आइपुगेको छ। जब येशू ख्रीष्टलाई नि यही उखानको नि सोधे नि, त नि येशू प्रभुले नि चेलाहरूलाई नि अर्थ भन्नुभयो, त्यो पनि पढौँ न है। 37 पददेखि म पढ्दैछु, किनभने नि अहिले तपाईँले कुरा अब मजाले बुझ्छ। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, 37 पढ्दैछु है त, 13:37। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र। येशू ख्रीष्टले असल बिउ, खेत संसार हो, असल बिउ चाहिँ परमेश्वरको राज्यको सन्तान हो, सामा दुष्टको सन्तान हो। सामा रोप्ने चाहिँ शत्रु दियाबेलस हो। फसलको समय चाहिँ युगको अन्त हो, युगको अन्त हो, युगको अन्त हो। हामी कहाँ आइपुगेका छौँ भने नि युगको अन्तमा हामी आइपुगेका छौँ। हेलो हेलो, कहाँ आइपुगेको छ हामी? कतिजनालाई थाहा पनि भएन होला। युगको अन्तमा, युगको अन्तमा, युगको सुरुमा होइन है, नझुक्किनुहोस्, युगको अन्तमा आइपुगेका छौँ। बाइबलले यसरी भन्छ, सामा रोप्ने चाहिँ दियाबेलस हो, फसलको समय युगको अन्त हो, खेतालाहरू स्वर्गदूतहरू हुन्। जसरी सामा उक्लेर आगोमा भस्म गरिन्छ, युगको अन्तमा पनि त्यस्तै हुनेछ। राम्रो सुन्नुहोस्, मानिसको पुत्रले आफ्नो दूतलाई पठाउनेछ र पाप गर्न लगाउने प्रत्येक थोक र दुष्ट काम गर्ने सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछ र उनीहरूलाई आगोको भट्टीमा फालिदिनुहुनेछ। त्यहाँ मानिसहरू रुन्छन्, धारा किट्छन्। तब धर्मीजनहरू आफ्नो पिता र राज्यको सूर्य जस्तो चम्किलो हुनेछ। जसको कान छ त्यसले सुनोस्। अधर्मी र धर्मी नि छुट्टिने टाइम आउँदैछ। अनि त्यहाँनिर के भनेको छ भन्नुहोस् त, जुन कुरा नि रोपिएको छ नि आज नि कट्ने हुनेवाला छ। शत्रुले रोपेको कुराको पनि कट्ने हुन्छ, ख्रिस्टले रोपेको कुराको पनि कट्ने हुने लायक छ। यस पृथ्वी नि फसलको कट्नीको नि समयमा नि हामी त्यो नजिकमा आइपुगेका छौँ। अनि यो नजिकमा आइपुग्दै गर्दाखेरि हामीले वचन सुन्यौँ नि, यो सबै कुरा सुन्यौँ, तर मान्छेको जीवनमा के कुरा हुन्छ भनेदेखिलाई नि कहिले कहिले चाहिँ यो त कति सुनेको, प्रभुको समयमा पनि मान्छेले नि त्यस्तै भन्छ अरे। अब हामी छिर्दै गरेको टाइम चाहिँ कुन चाहिँ टाइम हो भनेदेखिलाई नि प्रभुको समय हो। आमेन, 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 आमेन। प्रभुको समयभित्र अब हामी छिर्दैछौँ। म तपाईँलाई नि सट्टै एउटा खण्डलाई फेरि पनि पढ्न लाउँछु। दोस्रो पत्रुसको किताब त्यसको 3 अध्याय पल्टाउनुहोस् त। दोस्रो पत्रुस त्यसको 3 अध्याय, दोस्रो पत्रुस त्यसको 3 अध्याय। म 3 अध्यायको नि 3 देखि पढ्दैछु, पल्टाउनुहोस् त तपाईँको बाइबलमा। दोस्रो पत्रुस 3 अध्याय। एकछिन पहिला हामी यो बाइबलको सबै खण्डलाई हेरिहालौँ है त, ताकि अहिले बोलेको कुरालाई तपाईँलाई बुझ्नु त्यहाँ चाहिँ सजिलो हुन्छ, पिक्चर क्लियर हुँदै जान्छ। पाउनुभयो? पायो? माथि पायो? कतिजनाको बाइबलै छैन राम्रो छ बाइबल? प्रायःको देखेको छुइनँ, खाली हात आएको खाली हातै जान्छ। बाइबल छ? राम्रो। ल हेरौँ है त। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्लो दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूले आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? अहिले नि अब हामी छिर्दै गर्दाखेरि नि यसको हेडिङलाई चाहिँ मैले भन्नु बिर्सेछ। माथि टुप्पामा के लेखेको छ भन्नुहोस् त? हजुर, जोडले भन्नुहोस् के लेखेको छ? हजुर, अघि तपाईँको दिन थियो, अब प्रभुको दिन आयो। प्रभुको दिनमा चाहिँ के भन्दैछ भन्नुहोस् त? प्रभुको दिन है, प्रभुको दिन है। यो संसारमा थुप्रो दिनहरू थियो, तर प्रभुको दिन, प्रभुको दिन राम्रो याद राख्नुहोस्। प्रभुको दिन, प्रभुको दिनमा नि के भन्दैछ? सर्वप्रथम तिमीले यो बुझिराख्नुपर्छ कि पछिल्लो दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूले आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिएका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआएको जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरू यस युगको कुराको वास्ता गर्दैनन्, किनकि परमेश्वरको वचनद्वारा स्वर्गीय अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट नै बनाइयो। त्यहाँ पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनको भक्तिहीन मानिसहरूको इन्साफ र विनाशको दिनसम्मका लागि अहिले आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। प्रभुको दिनमा पनि नि धेरै मान्छेहरूले के भन्छ अरे भन्नुहोस् त? ओ त्यो त अहिलेदेखि सुनेको, उहिलेदेखि सुनेको प्रभुको आगमन चाहिँ हुन्छ अरे, प्रभुको त्यो प्रतिज्ञा खोइ बोल्छ अरे। अनि अहिलेको दिनमा नि तपाईँले एक्ज्याक्ट यो वचन अनुसार हेर्नुहोस् त, मान्छे नि थेत्तर भइसक्यो। प्रभुको आगमनको कुरा गऱ्यो भने के हुन्छ? प्रभुको आगमनको कुरा नगर, खोइ त्यो त उहिलेदेखि सुनेको, उहिलेदेखि भन्थ्यो, उहिलेदेखि भन्थ्यो। सुन्नुहोस् मेरो प्रियहरू, सुन्नुहोस् मेरो प्रियहरू, सुन्नुहोस्, उहाँको दिन चाहिँ नजिक आइपुगेको छ। प्रभुको दिनमा अब हामी आइपुग्यौँ। उहाँले नि यो सम्पूर्ण पृथ्वीलाई नि आगोको निम्ति साँची राखेको छ। न्याय गर्ने नि समयभित्र अब हामी छिर्दैछौँ। किन चाहिँ नि उहाँले नि छिट्टो यो कुरालाई गरिहाल्नु भएन? किन चाहिँ छिट्टो न्याय आइहालेन? हामी प्रभुको नि वचनलाई मजाले कुरा बुझ्नु जरुरी छ मेरो प्रियहरू। बाइबल यसरी भन्छ, 8 पदले भन्छ, तर प्रिय हो, एउटा कुरा नभुल कि प्रभुको निम्ति 1000 वर्ष अघि, हे प्रिय हो, एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा ढिलो गर्नुहुन्छ भन्ने कसै कसैलाई भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभुले तिनीहरूप्रति धैर्यवान हुनुहुन्छ। उहाँको आगमन चाँडै नभएको रिजन चाहिँ सुन्नुहोस् राम्रो, गनगनिन्छ नि मान्छेहरू, प्रभुको आगमन हुनु पर्थ्यो, भएन त, उहाँले पर्खिरहेको छ एकजना पनि नाश नहोस् भनिकन नि उहाँले धैर्यवान भइकन उहाँले पर्खिरहेको छ। किन याद छ? मान्छे पश्चाताप गरिकन फर्कोस् भनिकन। किन चाहिँ अहिले हामीले 40 दिनको टर्बनेकल विथ the lord भनिकन यो फास्टिङको समयहरूलाई किन तोक्यौँ? कि यो समय नि तपाईँले कतिवटा प्रार्थनाको बुँदा पाएको छ, कतिजना वाक्कै भइसक्यो 20वटा बुँदा, आज पनि त्यही प्रार्थना, भोलि पनि त्यही प्रार्थना, पर्सि पनि त्यही प्रार्थना। त्यो प्रार्थना छ पश्चातापको प्रार्थना हो। शत्रुले मान्छेको जीवनमा नि सबैभन्दा ठुलो अहङ्कार ल्याएको चाहिँ के हो याद छ? मैले पाप गरेको छुइनँ भन्ने, म ठिकै छु भन्ने जस्तो नि सबैभन्दा डरलाग्दो कुरा छ, अरू के पनि होइन। आज मान्छेको जीवनमा एउटा ठुलो शत्रु ल्याएको झुट चाहिँ के छ? तिमी ठिकै छौ, तिमीले पश्चाताप गर्नु पर्दैन। मेरो प्रियहरू, प्रभु पर्खिनु भएको आज नआउनु भएको रिजन चाहिँ नि तपाईँले म पश्चाताप गरेर फर्कोस् भनिकन उहाँ फर्किराख्नु भएको छ। आमेन, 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 आमेन। यहाँनिर मजाको कुरा भन्छ, म यहाँनिर पढौँ, तलैसम्म पढौँ न, म त हामी कुरा बुझ्दै जान्छौँ। म 11 देखि पढ्दैछु। यी सबै कुरा यसरी पग्लन्छ भन्ने जानेर पवित्र र भक्तिहीन जीवन तिमीहरूको कस्तो किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिनको प्रतीक्षा गर्दछौ र त्यस दिन नजिक ल्याउन चाहन्छौ जुन दिन आकाश जलेर भस्म हुन्छ र तत्त्वहरू आगोको रापमा पक्लिनेछ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ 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 स्वर्ग नयाँ पृथ्वीको बाटो हेर्दछौँ जसमा धार्मिकताले बास गर्दछ। यसकारण प्रिय, तिमीहरू यो कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरूको दाग वा खोट नभएका र तिमीहरू शान्तिमा बस्ने हुने प्रयत्न गर। हाम्रो प्रभुलाई धैर्यलाई मुक्ति चाहिँ ठान, प्रभुको धैर्यलाई चाहिँ नि मुक्ति चाहिँ ठान भनेको छ। आज सो मेनी टाइम चाहिँ हाम्रो जीवनमा नि अलिकति बिमार भयो भने कष्ट आयो भने के भन्छ, प्रभु आउनुहोस्, तपाईँले मलाई उठाउनुहोस्, लानुहोस्, तपाईँको आगमन भयो भने हुन्थ्यो। आज उहाँले धैर्य धारण गरेको छ नि, सबै कुरा चाहिँ नि मान्छेले नि आफ्नो कामलाई पुरा गरोस्, आफ्नो कुरालाई चाहिँ टुङ्ग्याओस् भनिकन उहाँले पर्खिरहनु भएको छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। म 16 देखि पढ्दैछु। उनको सबै पत्रहरूमा पनि उनले यही कुराको उल्लेख गरेका छन्। तिनमा कुनै कुरा बुझ्न कठिन छन्। अशिक्षित र चञ्चल मानिसहरूले यी कुरालाई अझ धर्मशास्त्रलाई जस्तै उल्टा पुल्टा पार्दछ र आफ्नै विनाश ल्याउँदछ। सुन्नुहोस् है, धेरै मान्छेले चाहिँ नि धर्मशास्त्रलाई नि उल्टा पुल्टा पार्छ भनेको छ। त्यो मान्छेले चाहिँ विनाशलाई लिएर आउँछ। थुप्रो मान्छेले चाहिँ के भन्दैछ अहिले धर्मशास्त्र उल्टा पुल्टा, प्रभुको आगमन हुँदैन भन्छ। धेरै मान्छेले नि प्रभुको ऱ्याप्चर हुन त ऱ्याप्चर शब्द बाइबलमा छैन, प्रभुले उठाउनुहुन्छ भन्ने शब्द त छ नि, प्रभुले उठाउनुहुन्छ। दुईजना जाँतो पिँधिरहेको छ, एकजना लगिन्छ, एकजना छोडिन्छ, उठाइन्छ। तर नि मान्छेले नि के भन्दैछ, उठाउँदैन। अनि मान्छेले पत्याइरहेको छ। थुप्रो मान्छेले नि प्रभुको आगमनमा उठाइँदैन मान्छेहरू भन्ने कुरा पत्याइरहेको छ। सुन्नुहोस् है, डरलाग्दो धोकामा मान्छे पर्नेवाला छ। मेरो प्रियहरू, यो टाइम चाहिँ नि हामी प्रभुसँग रहने, उहाँले बोल्नु भएको वचन सत्यतामा जिउने टाइम हो। जुन समयभित्र छिर्दैछौँ त्यो समय चाहिँ नि हरेक बोलेको वचनको अगमबानी वचन चाहिँ पुरा हुने समय हो। करार आमेन भनौँ न। आमेन, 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 आमेन। बाइबल यसरी भन्छ, म 17 पद लास्ट पढ्दैछु, यसरी लेखेको छ, यसकारण प्रिय अघिबाटै यो कुरा जाने होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ, आफ्नो स्थिरता नगुमाऊ। दुष्ट मानिसहरूको भुलमा परेर जुन कुरालाई पर्खिरहनु भएको छ, जुन कुराको निम्ति तपाईँ खडा हुनुहुन्छ, त्यो कुरामा नि पक्रिन रहनुहोस्, पक्रिन रहनुहोस्, पक्रिन रहनुहोस्, पक्रिन रहनुहोस्। तपाईँको जीवनमा हुने समय चाहिँ देखा पर्छै पर्छ मेरो प्रियहरू। आमेन, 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 आमेन। के कुरा चाहिँ नि वास्तवमा हामीले नि के कुरा चाहिँ नि हाम्रो निम्ति प्रभुले नि तयार पारेको छ। त्योभन्दा अगाडि म एउटा कुरालाई सेयर गर्न चाहन्छु। अघि नै मैले कटनीको कुरा गर्दै थिएँ। कुन कुराको चाहिँ तपाईँले मैले कटनी गर्छौँ? दुईवटा कुराको कटनी छ मेरो प्रियहरू, असल काम र खराब कुराको। खराब कुराको कटनीको त प्रशस्तै बाइबलभरि छ, सायद भन्यो भने अलिक तितो पनि हुन्छ होला, तर अलिकति पछाडि आउँछु। तितो अलिक पछाडि है, नाकीमा चाहिँ अलिक पछाडि नै खाएको राम्रो हुन्छ होला। भात अलिकति मिठो मिठो खाँदै जाउँ। पहिला नि तपाईँलाई कानको लागि मजाको कुरा नै गर्न चाहन्छु। सुन्नुहोस्, यो टाइम नि, जुन टाइम नि असल कुरा गरेको छौँ, असल कुराको नि इनाम पाउने समय हामी अब छिर्ने टाइम आएको हो। रोपेको कुराको कटनी देखा पर्ने समय हो। आमेन। बाइबल पल्टाउनुहोस्, प्रकाशको किताब 22:12 यसरी भन्छ। प्रकाशको किताब 22:12, प्रकाश 22:12 यसरी भन्छ, हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरेको अनुसार दिने प्रतिफल मसँग छ। येशू ख्रीष्टले भन्नुभयो, हेर म चाँडै आउँदैछु, हरेक मानिसले गरे अनुसार दिने प्रतिफल या कामको इनाम मसँग छ। कोसँग छ अरे? येशू ख्रीष्टसँग। हरेक मान्छेले जे काम गरेको छ त्यसको इनाम पाउने या प्रतिफल पाउने समयभित्र अब हामी छिर्दैछौँ। आमेन। अब कस्तो चाहिँ पाउँछ होला त्यो त अब है प्रभुले देख्दाखेरि मात्रै थाहा हुन्छ। अहिले ओभर कन्फिडेन्ट हुन्छ मान्छे, यो प्रार्थना गर्ने ऊ त भयङ्कर होला, गनगने पो हो कि अर्काको कुरौटे पो हो कि प्रार्थना गरिसकेर चिन्दैन मेरो प्रियहरू। अहिले नि जुन चाहिँ भेडाको भेषमा नि खोलहरू देखिरहेको छ नि भयङ्कर भयङ्कर मसा पो छ कि त्यति बेला देखा पर्छ। किन याद छ? त्यो प्रतिफल चाहिँ मान्छेले दिनु सक्दैन, कन्भिन्स गर्नु सक्दैन, तर उहाँले हाम्रो कामको प्रतिफल उहाँले दिनुहुन्छ। आमेन। जुममा बस्नेहरू हेर्नुहोस् है, म त यस्तो, म त फल्ना, म त फल्ना ढिस्का, म त यस्तो जान्ने, केही कुराले रोक्दैन तपाईँलाई। तपाईँको कामको चाहिँ प्रतिफल उहाँले दिनुहुन्छ। नबिर्सिनुहोस् मेरो प्रियहरू, कामको प्रतिफल दिन्छ। इन्डिभिजुअल, व्यक्तिगत हो कुरा यो। तपाईँको कामको प्रतिफल उहाँले दिनुहुन्छ। हेलो जवान छोराहरू, तपाईँको कामको प्रतिफल दिन्छ। जवान छोरीहरू, कामको प्रतिफल पाउने टाइम आउँदैछ अब। कामको प्रतिफल, कामको प्रतिफल, जुन कुरा तपाईँले रोप्नु भयो नि त्यसको चाहिँ इनाम पाउने समय चाहिँ पक्कै नजिक आइपुगेको। बाइबल यसरी भन्छ, यर्मियाको किताब 40:10 यसरी भन्छ। चट्टै पल्टाउनु छ छिटो छिटो, मैले आज भन्नुपर्ने भर्स थुप्रो छ। यर्मिया 40:10 यसरी भन्छ, छिटो पल्टाउनुहोस्। यशैया 40:10, यशैया आइजाया च्याप्टर 40 भर्स 10। अघि मैले यर्मिया भनी पठाएको छु नि त है, सरी, अहिले यर्मिया पनि भन्छु, अहिले चाहिँ यशैया भनेको। पायो? पायो? बाल्कनीहरूले पायो? खुसी लाग्यो। हेर, प्रभु परमेश्वरको पराक्रम साथ आउँदै हुनुहुन्छ, उहाँको हातले शासन गर्नुहुन्छ। हेर, उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँको साथमा छ। उहाँ आउँदै हुनुहुन्छ। उहाँ किन आउँदै हुनुहुन्छ नि? उहाँले शासन गर्नुहुन्छ नि, उहाँले नि हाम्रोले कामको नि प्रतिफललाई बोकेर उहाँ आउँदै हुनुहुन्छ। आमेन, आमेन। इनाम चाहिँ छ। अब कस्तो इनाम चाहिँ अहिले एकछिन पछाडि आउँछु। इनाम, हरेक कामको चाहिँ इनाम पाउने समयभित्र अब हामी छिर्दैछौँ। यो टाइम चाहिँ प्रभुको आगमनको नजिकमा चाहिँ नि तपाईँ म नि उठाइ लानु मात्रै होइन, तर इनाम पनि पाउँछ नि त। इनाम पनि छ। हामीले गरेको कामको इनाम त्यही अनुसारको न्याय प्रभुले गर्नुहुन्छ। भजनको किताबमा यसै लेखेको छ, सरी यशायामै जान चाहन्छु। यशाया 62:11, आइजाया च्याप्टर 62 भर्स 11। यहाँ पढौँ त लु छिटो, दुई चारवटा पढ्छु मैले, एक दुईवटा मात्रै कुरा भने तपाईँले पत्याउनुहुन्न फेरि। छिटो पायो? दिदीले मात्रै छिटो पाउँछ, अरूले पाउँदै पाउँदैन। पायो? अब अर्को आयो आवाज। ल धन्यवाद। परमप्रभुले पृथ्वीको पल्लो छेउसम्म घोषणा गर्नुभएको छ, सियोनकी छोरीलाई भन, हेर तेरो मुक्तिदाता आउँदै हुनुहुन्छ, हेर उहाँको प्रतिफल उहाँसितै छ र उहाँको इनाम उहाँको हातमा हुनेछ। आमेन, आमेन, आमेन। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। भजनको 28:4 यसरी भन्छ, भजन 28:4 तिमीहरूको काम र तिमीहरूले गरेको दुष्टको कर्म अनुसार प्रतिफल तिमीहरूलाई दिनुहोस्, तिनीहरूलाई दिनुहोस् र तिमीहरूको हातको कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस् र तिनीहरूलाई मन पाउनुपर्ने दण्ड तिनीहरूलाई दिनुहोस्। भजनको गायकले के भन्छ? उनीहरूको कामको दण्ड तिनीहरूलाई दिनुहोस्। अब जुन प्रतिफल नि अब पाउनेवाला छ नि, यदि असल कामको इनाम असल कुरा नै छ भनेदेखिलाई, यदि पाप गरेको मानिस जिएको हो भनेदेखिलाई नि त्यसको प्रतिफल चाहिँ नि दण्ड हुनेवाला छ। मेरो प्रियहरू, जजमेन्ट भन्ने शब्द चाहिँ नि कसैलाई पनि मन पर्दैन। त्यस कारण त हामी संसारमा के भन्छौँ? डोन्ट जज मी। कसैलाई मन पर्दैन। तर तपाईँलाई जज गर्छ है मेरो प्रियहरू। तपाईँले जति डोन्ट जज मी भनेर के फरकै पर्दैन, तपाईँलाई जज गर्छै गर्छ। कसले भन्नुहोस् त? तपाईँको येशू ख्रीष्टले। त्यो टाइम चाहिँ नजिक आउँदैछ मेरो प्रियहरू। अहिले जतिसुकै भन्नुहोस्, अहिले कसैले कसैलाई भने के भन्छ? तिमीले न्याय नगरोस् मलाई, वचनको धेरै है, वचनको छडी लगाइदिन्छ। त्यसको है आफ्नो भाइको ढाडमा यस्तो देखेछ, उसको ढाडमा यस्तो हिँडेको देखेन, थुप्रो कुरा आइहाल्छ। तर मेरो प्रियहरू, कामको प्रतिफल पाउने चाहिँ समय नजिक आइपुगेको छ। अनि यो चाहिँ नि अकाट्य हो, यो चाहिँ यस्तो सत्यता हो जुन चाहिँ कुरा चाहिँ मन पर्दैन मेरो प्रियहरू। किन मन पर्दैन भन्नुहोस् त? यसको लागि मूल्य तिर्नुपर्ने हुन्छ। थुप्रो मान्छेले अलग जीवन जिउनु मूल्य तिर्नु हो, कष्टमय जीवन जिउनु मूल्य तिर्नु हो, भनाइलाई सहनु मूल्य तिर्नु हो, खिसी निन्दा सहनु मूल्य तिर्नु हो। मूल्य तिर्नुपर्ने हुन्छ। वचनले जे नगर भनेको कुरा नगर्नु मूल्य तिर्नु हो। अनि मूल्य तिर्नु मन पराउँदैन, तर हामीलाई के मनपर्छ याद छ? मूल्य नतिरिकन सर्टकट भए पनि है स्वर्ग जानु पायो भने त दामी होइन। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, कामको चाहिँ अब के हुनेवाला छ? इनाम पाउनेवाला छ। बाइबलले क्लियर कट भन्छ, कामको इनाम पाउनेवाला छ। अनि त्यसले गर्दाखेरि नि हाम्रो नि त्यही काम अनुसारको उहाँले जाँच गर्नुहुन्छ। यर्मियाको किताब 17 अध्यायको 10 पदले यसरी भन्छ। यर्मिया 17:10 यसरी भन्छ। पल्टाउनुहोस् है बाइबल छिट्टो। यर्मिया 17:10 यसरी भन्छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदयलाई तलास गर्छु र त्यसको मनमा के छ जाँच गर्छु। परमेश्वरले के भन्नुभयो? हरेक मान्छेको, प्लिज पढ्नुहोस् त तपाईँको बाइबलमा, लाट्यो सबजना, बर्खाको असारे झरी आएको जस्तो भयो, एकछिन पर्खिनुहोस्। 1 2 3 भन्छु, सँगै पढौँ। 1 2 3। हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदयलाई तलास गर्छु र त्यसको मनको म जाँच गर्दछु। हरेक मान्छेको चाल अनुसार त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदयलाई तलास गर्छु। तपाईँको कर्म भनेको काम भनेको नि त, कस्तो काम गर्नुभयो अहिलेसम्म, प्रभुलाई मनपर्ने प्रभुलाई मन नपर्ने काम। यो प्रश्न गर्यो भने हरेकको उत्तर मनमा हुन्छ, मैले त दामी गर्दैछु नि। सुन्नुहोस् है, हाम्रो हरेकको भनाइ हुन्छ दामी गर्दैछु, तर उहाँले नि त्यो गरेको इन्टेन्सन, मोटिभ सबै कुरा उहाँले जान्नुहुन्छ। कोही कोही बेला त हामीले स्याबासी बनाउने काम गर्छौँ नि मेरो प्रियहरू। एउटा साधारण उदाहरण दिएको, तर परमेश्वरले चाहिँ विचारलाई हेर्नुहुन्छ, कुन चाहिँ विचारले काम गरेको, दिएको भने कस्तो विचारले। हजुर, कोही मान्छेलाई भेटिदियो भने सबको छेउमा दिने बानी हुन्छ नि, हो कि भनेर चाहिँ नराम्रो होइन फेरि है। हामी त इनफ्याक्ट आज हामीले भेटीको बक्स यत्रो ठुलो पायो, तपाईँले बाहिर देख्यौ हजुर? त्यो चाहिँ कहिले पनि भरिँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो भेटीको त्यत्रो बक्समा जिन्दगीमा कहिले पनि देखेको थिइनँ। तपाईँले देख्नुभयो बाहिर आज? हजुर, तपाईँले हाल्ने भए पो देख्थ्यो। हामीलाई दिँदाखेरि दिने मान्छेको कोही हुन्छ, कस्तो हुन्छ भन्नुहोस् त? कोही देखाएर दिने सबको अगाडि, कोही के हुन्छ कसैलाई थाहै नपाइकन दिने हुन्छ। मोटिभ कसैको नि हृदयको नि विचार ठिक हुँदैन। स्याबासी पाउनुको लागि दिएछ फल्नाले भन्नुको लागि है, आफ्नो आफ्नो विचार छ। मेरो प्रियहरू, हामीले जसरी काम गरिरहेका छौँ नि, एउटा मैले सानो भेटीको मैले उयो मात्रै लिएँ उदाहरण मात्रै, तर जीवनमा नि तपाईँले कसरी गर्दै हुनुहुन्छ सेवकाई, देखाउन लागि हो कि, फेमस हुनुको लागि हो कि, प्रभुले जेन्युन बुलाट दिएर हो कि, आरिसले हो कि, के को लागि हो? उहाँले त्यसको पनि इनाम राखेको छ मेरो प्रियहरू। सुन्नुहोस्, इनाम राखेको छ। त्यो कामको नि प्रतिफल पाउने समयभित्र अब हामी छिर्दैछौँ। त्यो चाहिँ सबैभन्दा डरलाग्दो हो, किनभने त्यो काम चाहिँ आगोले जाँचिन्छ भने बाइबलले भन्छ। पराल हो कि सुन हो कि, आगोले जाँच्ने समयभित्र अब हामी छिर्दैछौँ। आमेन, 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 आमेन। त्यो समयभित्र अब हामी छिर्दैछौँ। अब नि हामी जब यो समयभित्र हामी आइपुग्यौँ, हाम्रो जीवनमा नि हामीले कुन प्रकारको कामलाई, असल कामलाई गरेको भने त असल इनामको हाम्रो निम्ति लच्छप्रै छ। असल इनाम चाहिँ नि त्यो कुरा छ, हामीले जुन प्रकारले हामीले काम सिद्धायौँ भनेदेखिलाई हाम्रो जीवनमा प्रभुले राख्नुभएको हरेक कुराको इनाम अनुसार उहाँले हामीलाई उहाँको राज्यमा लानुहुन्छ। आमेन, आमेन। त्यो महिमामा नि हाम्रो जीवनलाई नि ठाउँलाई तयार पारेको छ। यदि म असल जीवन जिउँछु, असल प्रकारले असल इनाम पाएँ, या आज ऱ्याप्चर भए, उठाइलोगेँ, उठायो, मेरो निम्ति असल कुरा छ नि। या तपाईँ विश्वासमा त्यस्तो मान्छे जिउनुहुन्छ जुन चाहिँ मान्छे असल प्रकारले जिउनुहुन्छ, अनि तपाईँलाई याद छ यो टाइम आउँदै गर्दाखेरि, प्रभुको आगमनको नजिक आउँदै गर्दाखेरि नि धेरै मान्छे नि अनुहार कालो भइहाल्छ। अहिले मैले यो बोलेको सबै टेन्सन देख्नु थाल्यो नि अनुहार। अहिले मैले नि अरू कुरा बोलेकोमा हाँसेको, हालेलुया, आमेन, म पक्रिन्छु भन्दै सर, खै त्यो पक्रिनेहरू अहिले किन भन्नुहोस् त? यो चाहिँ अब सिरियस मुद्दा भयो जीवनमा, सिरियस मुद्दा भयो, यो सिरियस मुद्दा भयो मेरो प्रियहरू, सुन्नुहोस् है। तर तपाईँ सत्यमा असल प्रकारले जिउनु भएको मान्छे हो भनेदेखिलाई तपाईँको निम्ति चाहिँ डरको समय होइन, तपाईँको निम्ति चाहिँ रमाहटको समय हो। मेरो प्रभु किन आउनुहुन्छ त? मेरो प्रभु किन आउनुहुन्छ त? मेरो प्रभु किन आउनुहुन्छ त? हजुर, मेरो प्रभु किन आउनुहुन्छ? किन चाहिँ आउनुहुन्छ मेरो प्रभु? मैले इन्डिभिजुअल पारेँ। हाम्रो प्रभु किन आउनुहुन्छ? हजुर, किन आउनुहुन्छ? सुन्नु न एकदम आन्सर एक दुईवटा। हजुर, प्रतिज्ञा, ओके, राम्रो एकदमै। अरू? हजुर, अनन्त अनन्तको जीवन दिन पक्का हो। सत्यको बाटोमा हिँड्न सिकाउनु, दिदीले जानेको जति सबै भनिसक्यो, अरूको आएकै छैन। दिदीले जानेको सबै भनिसक्यो। अब एकछिन दिदी अम्बिस ल यता। हजुर, पक्का? हजुर, कसले भने न्याय गर्नु भनेर? ए बिहान पक्का हो। अरू चुनिएका जातिले लिन, दामी कुरा छ, चुनिएका जातिले लिन आउँदै हुनुहुन्छ। मैले न्याय गर्नुहुन्छ मेरो प्रियहरू। उहाँको नि यो दोस्रो आगमन चाहिँ नि न्याय हो, पक्का हो। उहाँले नि पक्का नि हामीलाई नि न्याय गर्नुहुन्छ। तर नि आज म तपाईँलाई यो कुरा भनिदिन्छु, चुनिएको जातिलाई उहाँ लिन आउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। चुनिएका जातिलाई उहाँ लिन आउँदै हुनुहुन्छ। उहाँले नि हामीलाई नि चुन्नु भएको हो, हामीलाई अलग गर्नुभएको हो। हाम्रो जीवनलाई नि यही ठाउँमा, यही कुरामा नि, यही पृथ्वीमा नि रहिरहनको निम्ति उहाँले छोडिराख्नुहुन्न, उहाँ लिनको निम्ति आउँदै हुनुहुन्छ। आज कतिजनाको जीवनमा तपाईँलाई स्योर छ, कतिजनाको जीवनमा तपाईँ स्योर हुनुहुन्छ, मेरो निम्ति म चुनिएको मान्छेलाई लिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ, म तयार छु भन्ने कतिजनालाई लाग्दैछ? मलाई उत्तर दिनु पर्दैन मेरो प्रियहरू, त्यो चाहिँ तपाईँको आफ्नो जीवनलाई चेक गर्ने टाइम हो। यदि तपाईँको जीवनमा चाहिँ तपाईँलाई लाग्छ म चाहिँ स्वर्गीय नागरिक हक पाएको मान्छे हो, उहाँ नि यस पृथ्वीमा हुनुहुन्थ्यो नि, उहाँ जब फर्केर जाँदै हुँदाखेरि उहाँले के भन्नुभयो भन्नुहोस् त? म जान्छु, तिमीहरूको निम्ति के गरिदिन्छु, ठाउँ तयार पार्नको निम्ति उहाँ जान्छु भन्नुभयो। एकछिन पल्टाउन लु, कथा भनेको जस्तो पल्टाउनुहोस् त। यूहन्नाको 14 अध्याय, यूहन्ना 14 अध्यायको नि 2-3 पदलाई म पढ्दैछु।
येशू ख्रीष्टले यसरी भन्नुभयो, यूहन्ना 14:2 अनि 3 मा यसरी लेखेको छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन, आमेन। उहाँको आगमन चाहिँ डरको होइन मेरो प्रियहरू। ओ हावा गएको जस्तो नहुनुहोस् प्रियहरू। उहाँको आगमन चाहिँ नि उहाँ जहाँ हुनुहुन्छ हामीलाई त्यहाँ लानको निम्ति उहाँ आउँदै हुनुहुन्छ। आमेन, उहाँ आमेन। उहाँको दोस्रो आगमन चाहिँ डर होइन, डर त डेफिनेटली हो। जो मान्छे पापमा छ, मैले अघि नै भनिसकेँ, उसको न्याय त पक्का नै हुन्छ। तर जो मान्छे चाहिँ सत्यतामा जिराखेको छ, प्रभुको वचनमा जिराखेको छ, त्यो मान्छेको निम्ति चाहिँ नि रमाहटको दिन हो। किनभने मेरो येशू जहाँ हुनुहुन्छ म त्यहाँ लगिनको निम्ति त्यो दिन नजिक आउँदैछ। जुन कुराको निम्ति मैले विश्वासलाई मैले साँची राखेँ, जुन कुराको निम्ति म अगाडि बढिराखेँ, जुन कुराको निम्ति मेरो जीवनलाई मैले बलिदान गरेँ, अब इनाम पाउने दिनभित्र छिर्ने समय आइपुगेको हो। आमेन। जुन कुरा चाहिँ मैले विश्वासको साथमा मेरो प्रभु यहाँ हुनुहुन्छ भनिकन मैले प्रार्थना गरेँ, अब मैले त्यो विश्वास गर्नु पर्दैन, मेरो आँखाले नै देख्ने समयभित्र छिर्छु। मेरो येशू ख्रीष्टलाई म छाम्छु सक्छु, मेरो येशू ख्रीष्टलाई म आम्ने सामने देख्न सक्छु। त्यो दिन मेरो जीवनमा नजिक आउँदैछ। आमेन, आमेन। त्यो दिन नजिक आउँदैछ। त्यो दिनको निम्ति चाहिँ नि उहाँले हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। अनुहारै बिग्रिरहेको थियो सबजनाको। आमेन। लोक भाइ आमेन। हाम्रो लोक भाइ अस्ट्रेलियाबाट हुनुहुन्छ, कति रात परिसक्यो है लोक भाइ, टेन्सन नलिनुहोस् लोक भाइ। प्रभु जिउनेहरूको निम्ति चाहिँ रमाहट छ। प्रभा टेन्सन नलिनु भयो, इजरायलमा जेसुकै होस्, लडाइँ होस्, जेसुकै होस्, तर नि उहाँसँग जिउनेहरूको निम्ति चाहिँ रमाहट, उहाँलाई आम्ने सामने देख्ने समयभित्र हामी छिर्दैछौँ। आम्ने सामने देख्ने यो चाहिँ नि मेरो लागि चाहिँ प्रिभिलेज हो मेरो प्रियहरू। प्रभुको आगमन हुनु चाहिँ नि हाम्रो लागि चाहिँ नाफा हो, नोक्सान होइन। आदिले कुरा बुझे, आदिले बुझेको छैन अहिले पनि। प्रभुको आगमन हुनु चाहिँ मेरो लागि, मैले किन म भनेर बोल्दैछु भने मैले तपाईँको लागि भन्न सक्दिनँ, तपाईँ तयारी भएको चाहिँ छैन। मेरो लागि चाहिँ नाफा हो, नोक्सान होइन। आमेन, आमेन, आमेन। तयारी हुनुहोस् मेरो प्रियहरू, तयारी हुनुहोस्। बाइबलले यसरी भन्छ, फिलिपीको 3:20 यसरी भन्छ। बाइबल पल्टाउने हेर्नुहोस् है फेरि, असल कटनी गर्नेहरूको त राम्रो छ नि। फिलिपी 3:20 यसरी भन्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दैछौँ। हाम्रो नागरिकता कहाँ छ? त्यसो नि यहाँनिर सधैँ बस्ने होइन। यहाँको नागरिकता पाएर नि धमास नपिर्दा नि भयो। अमेरिकाको पाएर, अस्ट्रेलियाको पाएर, है, ब्रिटेनको नागरिक पाएर, सिङ्गापुरियन भएर, सिङ्गापुरले त इनफ्याक्ट दिँदैन पनि। सुन्नुहोस् है, हामी के हुन्छौँ, अर्काको देशको नागरिकताको निम्ति साह्रो कुद्छौँ। हाम्रो नेपाली त्यस्तो छ, भागेर लुकेर हुन्छ कि है त्यो देशमा गएर बसिदिइहाल्छ नागरिकता पाओस् भनेर। सुन्नुहोस्, तर आज बुझ्नुपर्ने कुरा चाहिँ यो हो, संसारमा चाहिँ हामी चाहिँ क्षणिक समयको लागि मात्रै छौँ। यसकारण त बाइबलले नि यूहन्नाको किताब त्यसको 15 अध्यायको 18 र 19 मा यसरी भन्यो, यदि तिमी संसारको हुँदा हौ त संसारले आफ्नो ठानी तिमीलाई माया गर्ने थियो, तिमी संसारको होइनौ, तिमी संसारको होइनौ भन्नुभयो। यसकारण तिमीलाई के गर्छ, तिनीहरूले खेदो गर्छ, तर तिमीलाई होइन, तिनीहरूले मलाई गरेको भनिकन प्रभुले भन्नुभएको छ। सुन्नुहोस्, तिमी संसारको होइनौ। हामी त कस्तो लोभ लाग्छ त अन्त, घरदेखि घरै लोभ लाग्छ हजुर, यही संसारमा बस्ने सपना ल्याएर जिराखेको छ सबैजना। तर यथार्थ सत्य बाइबलले यो भन्छ, तिमी संसारको होइनौ, तिमी संसारको होइनौ।
आज इन्कार गर्नुपर्ने कुरा थुप्रो छ मेरो प्रियहरू। धेरैचोटि मान्छेको जीवनमा नि इन्कार गर्नु नपर्ने जस्तो लाग्छ, तर बाइबलले भन्छ तिमी संसारको होइनौ। एकजनाले नै आमेन भने नि यसमा फेरि। हजुर हजुर, संसारको घर, संसारको अलिकति ब्याङ्कमा भएको पैसा, संसारमा अलिकति पाएको इज्जत, कतिजनाले ख्रिस्टलाई बेचिसक्यो। त्यही कुरामा ख्रिस्टलाई बेचिसक्यो। कतिजनाले एउटा केटाले देख्दाखेरि छोरीहरूले बेचिसक्यो यीशु ख्रिस्टलाई, एउटा केटी पाउँदाखेरि छोराहरूले बेचिसक्यो यीशु ख्रिस्टलाई, एउटा रक्सीको बोतल देख्दाखेरि छोराहरूले बेचिसक्यो यीशु ख्रिस्टलाई, बेचिसक्यो। एउटा केटा एउटा केटी सकिगयो खेला। ठुलो कुरा नगर्दा नि हुन्छ यति। अहिले अलिकति नि अंश बन्डा ठिक नपाओस् अहिले लडाइँ परिहाल्छ। हजुर, अनि के भन्छ, उद्धार पाएको मान्छे गफ चाहिँ फेरि मेरो नाउँ स्वर्गमा लेखेको, स्वर्गको सिटिजन जाला के हौ? यो त भनेर हुँदैन, यो चाहिँ जिउने कुरा हो मेरो प्रियहरू। आमेन। यसकारण त प्रभुले कटनी गर्दै हुनुहुन्छ, उहाँले कटनी गर्नुहुन्छ। तपाईँले के कुराको चाहिँ फलाउँदै हुनुहुन्छ त्यसको चाहिँ अब कटनी हुनेवाला छ। आमेन, आमेन। यो टाइम आउँदैछ मेरो प्रियहरू, तपाईँको जीवन नि त्यो आयाममा जब तपाईँले जिउन थाल्नुहुन्छ, स्वर्गको निम्ति अलग भएको जस्तै तपाईँ जिउनुहुन्छ, अलग गरेको मान्छे जस्तै तपाईँ ठान्नुहुन्छ, स्वर्गको नागरिक हक पाएको साँच्चै त्यो जीवनमा तपाईँले जिउनुहुन्छ नि। बाइबलले साह्रै मजाको कुरा भन्छ मेरो प्रियहरू, एउटा टाइम आउँदैछ, त्यो टाइम चाहिँ हो परिवर्तन हुने टाइम आउँदैछ। आमेन, आमेन। त्यो परिवर्तन चाहिँ पापदेखि बाहिर निक्लिनु भनेको होइन, नाशवान शरीरदेखि चाहिँ महिमित शरीरमा परिवर्तन हुने टाइम हो। आगमनको नजिक चाहिँ नाशवान शरीर चाहिँ महिमित शरीरमा परिवर्तन हुने समयभित्र अब हामी छिर्दैछौँ। फिलिपी 3 अध्यायको 21 यसरी भन्छ, पल्टाउनुहोस् बाइबल। फिलिपी 3 अध्यायको 21 यसरी भन्छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई भनेको त नाशवान शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। राम्रो पढ्नुहोस् है प्लिज, राम्रो पढ्नुहोस् यो वचनलाई, राम्रो पढ्नुहोस्। के भनेको छ यो बाइबलले? राम्रो पढ्नुहोस् है, नभए कुरा बुझेन अहिले पुरा अल्छी लाग्छ। के लेखेको छ? उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। यो मेरो हीन शरीर भनेको चाहिँ मेरो नाशवान शरीर हो नि त। अब मेरो समय चाहिँ नि त्यो नजिक आइपुगेको हो। ख्रीष्टको आगमनको नजिक चाहिँ कति मजाको कुरा छ नि, म मरेको छुइनँ, म यस पृथ्वीमा जिउँदै हुनेहरूलाई मेरो नाशवान शरीर चाहिँ नि महिमाको शरीरमा नि परिवर्तन हुने समय। आमेन, आमेन। नाशवान शरीर चाहिँ महिमाको शरीर परिवर्तन हुने कुरा हो। हेलो, नाशवान शरीर चाहिँ महिमाको शरीर हुने कुरा हो। पेम्बा भाइ, बारे आदि मात्रै भयो भने हुँदै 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 जाँदाखेरि सटर सल्केर जाँदाखेरि चाहिँ नि एकपट्टि ज्योति एकपट्टि चाहिँ बुङ्ग्रुङ्गै हातै कक्रक्क भयो भने समर्पित जीवन जिउन जरुरी छ मेरो प्रियहरू। अब चाहिँ नि बदलाव हुने समयभित्र छिर्दैछौँ। आमेन, आमेन। डरको टाइम होइन, मेरो निम्ति चाहिँ नि महिमाको समय सुरु हुँदैछ। म चाहिँ बदलिन्छु, मेरो नाशवान शरीर चाहिँ नि महिमाको शरीरमा बदलिन्छ भने चाहिँ कस्तो छ मजाको कुरा। पढ्नुहोस् है, मैले हावा दिएँ कि त्यसै तपाईँलाई भन्दैछु। बाइबलले यसरी भन्छ, अर्को खण्डमा यसरी भन्छ, पहिलो कोरिन्थीको किताब 15:51 यसरी लेखेको छ। पहिलो कोरिन्थी 15:51 यसरी लेखेको छ। पहिलो कोरिन्थी 15:51, तपाईँले हेर्नुहोस् ल आफ्नो बाइबलमा मजाले। हेर, म तिमीलाई एउटा रहस्य भन्दैछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। सबैजना हामी मर्दैनौँ भनेको। सुन्नुहोस् है, हाम्रो चाहिँ के हुनेछ?
परिवर्तन। जुन दिन तपाईँ उठाइनुहुन्छ तपाईँको नाशवान शरीर चाहिँ महिमाको शरीरमा परिवर्तन हुने समय आउँदैछ। आमेन, आमेन। अझै शक्तिशाली कुरा छ, त्यहाँसम्म मात्रै कुरा छैन। पहिलो यूहन्नाको किताब त्यसको 3 अध्याय, पहिलो यूहन्नाको किताब त्यसको 3 अध्याय, 3 अध्यायको 2 अनि 3 पद पल्टाउनुहोस्। पहिलो यूहन्नाको किताब त्यसको 3 अध्यायको 2 अनि 3 पद यहाँ यसै लेखेको छ। प्रिय, पल्टाउनुहोस् त, सबले हेरौँ, पल्टाउनुहोस्। पछाडि छ पहिलो यूहन्ना। भाइले चिकपट्टि पल्टाउँदैछ, पल्टाउँ पल्टाउँ भेट्छ, पल्टाउँ अझै पल्टाउँ। पहिलो यूहन्ना सानो बगालको सबलाई देखिरहेको छु, बगाल बचिरहेछ। पास्टर बाबुले फोन गरिरहेछ, पास्टर बाबु म बात मार्नु पाएको छुइनँ, म तपाईँसँग बात मार्छु है त। गुरुबालाई देखिरहेको छु। एल्डर बाबु एकदम जयमसी है, एल्डर बाबुलाई अहिले म जस्तो चट्टै देखेँ नि हौ। अरुण भाइ जयमसी। ल, साह्रो शक्तिशाली कुरा छ। पहिलो यूहन्ना 3 अध्यायको 2 अनि 3 पद। प्रिय हौ, अहिले हामी परमेश्वरको सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। आमेन, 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 आमेन। 3:3 यसरी भन्छ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आमेन। हामी उहाँ जस्तै हुनेछौँ, हामी उहाँ जस्तै हुनेछौँ। सो यो आगमन, फर्स्ट फ्रुट, पहिलो उठाइ लानेहरू चाहिँ 1000 वर्ष राज्य गर्ने मान्छेहरू जब उठाइन्छ नि, यो व्यक्तिहरू चाहिँ परिवर्तन भएको हुन्छ, यो व्यक्तिहरू चाहिँ परिवर्तन हुन्छ। किन चाहिँ आज नि यो द्वन्द्व छ, किन चाहिँ लडन्त छ, किन चाहिँ मान्छे नि कोही प्रार्थना गर्ने गरिरहेछ, कोही दिलाकी गर्ने गरिरहेको छ, कसैले नि है खिसी गर्नेले गरिरहेको छ। तर एउटै कुरा छ मेरो प्रियहरू, तपाईँ हरेस नखानुहोस्, कटनी हुन्छै हुन्छ, कामको इनाम पक्का नै छ, तपाईँले गरेको परिश्रम हराएर जाँदैन। यदि तपाईँको असल काम हो भनेदेखिलाई तपाईँको जीवनको लेभल चाहिँ यो लेभलमा सिफ्ट हुने टाइमभित्र अब हामी छिर्दैछौँ। आमेन, आमेन, आमेन। तर यो लेभल होइन, यो लेभल होइन। उहाँले कटनी गर्नुहुन्छ त्यो मान्छेलाई पनि। अनि त्यो कटनी चाहिँ कस्तो कटनी हुन्छ भनेदेखिलाई नि, म सट्टै बाइबलको एउटा खण्डलाई पढ्न चाहन्छु। प्रकाशित वाक्य 14 अध्याय। अब बाङ्गो टेढो जीवन जिउनु भयो भने चाहिँ कस्तो कटनी हुन्छ, यहाँनिर बाइबलले यस्तो मिठो कुरा भन्छ, तपाईँले राम्रो लेखिराख्नुहोस्। पत्याउनुहुन्न भने आज बेलुका 10 पढ्नुहोस्, मैले जति पनि रेफरेन्स दिएको छु, अनि क्लियर हुनुहोस् आफ्नो जीवनमा तपाईँ कहाँ आइपुग्यो भनेर। पश्चाताप गरिसकेछ कि गरिसकेको छैन चाहिँ छ्याङ छ्याङती देखिहाल्छ आफैले। 14को म 14देखि पढ्दैछु। प्रकाशित वाक्य 14 अध्यायको म 14 पददेखि पढ्दैछु। म 20 पदसम्म पढ्न चाहन्छु, दामी राम्रो ध्यान दिएर सुन्नुहोस् ल। अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नुभएका मानिसको पुत्र जस्तै एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरभित्रबाट बाहिर आए र बादलमाथि बस्ने हुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नेहरूले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। अनि स्वर्गमा भएको मन्दिरबाट एउटा स्वर्गदूत बाहिर आए, तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए, जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीको अङ्गुरको झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीको अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीको अङ्गुरको फसल जम्मा गरे र त्यसलाई परमेश्वरको क्रोधको ठुलो दागकुण्डमा फालिदिए। सहर बाहिरको दागकुण्डमा ती अङ्गुर कुल्चिए। दागको कुण्डबाट रगत निस्कियो। त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो। यस पृथ्वीको फसलको कटनी येशू ख्रीष्टले गर्न लाग्नु भएको छ। आमेन, आमेन। अघि पत्याउनु भएन होला, कटनी गर्नुहुन्छ उहाँले, उहाँले कटनी गर्नुहुन्छ। अनि अघि नै भने जुन जीवन असल जिउने मान्छेहरूको निम्ति त मजाको कुरा परिवर्तन हुने कुरा थियो भनेदेखिलाई अरूको जीवन चाहिँ नि कुल्चिने ठाउँमा पुग्दैछ। थुमाको क्रोधमा त्यो मानिसहरू चाहिँ नि नाश हुन्छ मेरो प्रियहरू। सो त्यसले गर्दाखेरि नि कस्तो जीवन चाहिँ वास्तवमा हामी जिउँदैछौँ, कुन कुराको निम्ति चाहिँ हामी तयारी भइरहेका छौँ? बाइबलले भन्छ योएल 3:13 पनि यही कुरा भन्छ। पल्टाउनुहोस् त छिटो, पल्टाउनुहोस् त छिटो। योएल 3:13 यसो भन्छ, हँसिया चलाऊ किनकि कटनीको समय भइसकेको छ। जाऊ दाखहरू कुल्छ किनकि दाखको कोल भरेको छ। पापीहरू भरेर पोखिरहेका छन् र उनीहरूको दुष्टता ज्यादै भइसक्यो। कुल्चिन्छ उहाँले। पाप पनि नि एक्सट्रिम लेभलमा आइसक्यो। मेरो प्रियहरू, यो टाइममा नि प्रभुको आगमनको नजिकमा हाम्रो जीवनको कटनी भयो भने चाहिँ कस्तो इनाम छ तपाईँले मैले पाउला? कुल्चिन्छौँ या पेलिन्छौँ दागको कोलमा कुल्चेको जस्तै, या महिमामा येशू ख्रीष्ट जस्तै भइकन राज्य गर्छौँ त? कस्तो तयारी चाहिँ हाम्रो जीवनमा चलिरहेको छ? कस्तो दिनको निम्ति हामी अलग भइरहेको छौँ? कस्तो कुरा चाहिँ हाम्रो जीवनमा चलिराखेको छ? कस्तो कुराले चाहिँ हामीलाई अलग गरिरहेको छ? किन याद छ? बाइबल यसरी भन्छ, हिब्रूको किताब, म सक्न आँटेको छु, हिब्रूको किताब 9:27 अनि 28 पदमा यसरी लेखेको छ। राम्रो पल्टाउनुहोस् मेरो प्रियहरू, पल्टाउनुहोस् त, आज वचनलाई पढौँ मेरो प्रियहरू। यसरी लेखेको छ, म पढ्दैछु। जसरी मानिसको निम्ति एकपटक मृत्यु निश्चित छ, त्यसपछि इन्साफ। नबिर्सिनुहोस् है। 28 पदले यसै भन्छ, त्यसै गरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्न लागि एकपटक बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नको निम्ति होइन, तर उत्साहपूर्वक उहाँको प्रतिज्ञा गर्नेहरूको उद्धारको निम्ति। येशू ख्रीष्ट एकचोटि यस पृथ्वीमा आउनुभयो, त्यो चाहिँ बलिदान पापको बोक्नको निम्ति। बाइबलले यो कुरा भन्छ, उहाँ दोस्रोचोटि आउँदै हुनुहुन्छ, पाप बोक्नको लागि होइन। के को लागि हो? के को लागि हो? हजुर हजुर, मुक्तिको लागि। दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नको निम्ति होइन, तर उत्साहपूर्वक उहाँको प्रतिज्ञा गर्नेहरूको उद्धारको निम्ति। उत्साहपूर्वक उहाँको प्रतिज्ञा गर्नेहरूको। उहाँ आउँदै हुनुहुन्छ, हृदयले तयार भएर प्रतिज्ञा गरिरहेको छु, प्रभु मलाई यस संसारबाट नाशमान कुराबाट मलाई उद्धार गर्नुहोस्। उहाँले निकालिकन उठाइकन उहाँको महिमाको देशमा उहाँले लानुहुन्छ मेरो प्रियहरू। आमेन, आमेन। उहाँको सेकेन्ड कमिङ चाहिँ उद्धार गर्नको निम्ति यस पृथ्वीबाट, यस पृथ्वीबाट, यस पृथ्वीको कामबाट, यस पृथ्वीको लडन्तबाट उहाँले उद्धार गर्नुहुन्छ। सो उहाँको सेकेन्ड कमिङ चाहिँ नि मेरो निम्ति यति साह्रो रमाहट अनि ठुलो कुरा हो। उहाँ आउनु चाहिँ नि मेरो निम्ति चाहिँ शक्तिशाली कुरा हो मेरो प्रियहरू। तर यदि तयारी छैन भने चाहिँ उहाँ आउनु चाहिँ नि कसैको निम्ति सलोमन भाइले मजाको कुरा भन्छ, कसैको निम्ति महिमाको दिन हुन्छ भने कसैको निम्ति चाहिँ भयानक दिन हुन्छ। कसै चाहिँ महिमामा परिवर्तन दिन हुने, कसैको निम्ति चाहिँ भयानक दिन, दारा किटाइको समय कस्तो हुन्छ होला मेरो प्रियहरू? को चाहिँ कहाँनिर जान्छ होला त्यो चाहिँ आफूलाई थाहा छ। बाइबल यसरी भन्छ, पहिलो पत्र अघि हामीले पढ्यौँ यसो दानियलको किताबमा यसरी लेखेको छ, मलाई खुब मनपर्छ यो। 7:14 यसरी भन्छ, दानियलको 7:14, उहाँलाई अधिकार, महिमा र सर्वभौमिक शक्ति दियो। हरेक भाषा बोल्ने सबै मानिस र जाति जातिले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन। उहाँको राज्य त्यो राज्य हो, कहिले नष्ट हुने छैन। आमेन, आमेन। येशू ख्रीष्टको दोस्रो कमिङ चाहिँ, सेकेन्ड कमिङ चाहिँ उहाँ सारा अख्तियारको साथमा, शक्तिको साथमा यस पृथ्वीमा आउँदै हुनुहुन्छ। धर्मीजनलाई उठाइ लगिन्छ मेरो प्रियहरू। आज नउठेको पनि अघि नै म तपाईँलाई पढिदिएँ, तर लास्टमा फेरि पनि पढ्न चाहन्छु। किन चाहिँ ढिलो गर्नुभयो त? मैले यसकारण पहिलो पत्रुस 3:9 यसरी भन्छ, म फेरि पनि पढिदिँदैछु। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैलाई भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्छ, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। नष्ट नहोस्, उहाँको इच्छा चाहिँ यो हो, उहाँले नष्ट गर्न चाहनुहुन्न, उहाँले धैर्यवान भइकन प्रतिज्ञा गर्नुभएको एउटै कुरा छ मेरो प्रियहरू। आज नि तयारी हौँ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ लिनको निम्ति आउँदै हुनुहुन्छ। मण्डली दागरहित मण्डलीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ, चाउरी नपरेको मण्डलीलाई, प्रतापी मण्डलीलाई निम्ति उहाँ आउँदै हुनुहुन्छ। यदि तपाईँ म तयारी भएनौँ भनेदेखि हामी छुट्टिन्छौँ मेरो प्रियहरू। यो टाइम चाहिँ तयारी हुने समय हो। धेरैचोटि मान्छेलाई नि यो तयारीको समय, प्रभुको समय सुरु भयो भन्दाखेरि मान्छेलाई नि वाक्कै हुन्छ, कति भनेको, कति डर देखाएको, कति तर्साएको, कति हरेस लाग्दो कुरा मात्र भनेको, पश्चाताप गर्नु भने हरेसै लाग्छ मेरो प्रियहरू। तर त्यसले नै अनन्त जीवनमा सेरा लान्छ। किन तपाईँले आफ्नो पापलाई मानिलिनु भयो नि। बाइबल यो कुरा भन्छ, पापको ज्याला चाहिँ मृत्यु हो। सो त्यसको रिवार्ड चाहिँ मृत्यु हो। अनि त्यो शारीरिक मृत्यु भए त ठिकै थियो, दोस्रो मृत्यु नर्ककुण्डको मृत्यु, गन्धकमा जानु भन्दाखेरि चाहिँ मेरो प्रियहरू यो समय चाहिँ तयार हुने समय हो। भोलि नयाँ एउटा समय ऋतु परिवर्तन हुँदैछ, संसारको ठुलो सिफ्टिङ सुरु हुँदैछ। तर त्यो समयभित्र पस्नुभन्दा अगाडि आज यो मेसेजलाई प्रभुले किन बोल्नु दिनुभयो भनेदेखिलाई नि प्रभुले तपाईँलाई छोड्न चाहनुहुन्न। तपाईँको कामको इनाम पाउने समय हो, अनन्तको ठाउँमा नि तपाईँ छिर्ने समय हो। म एउटा खण्ड अघि मैले पढेको थिएँ, म फेरि पनि त्यसलाई रिपिटेडली फेरि पनि पढ्न चाहन्छु। गलातीको किताब 6:8 यसरी भन्छ, सम्झिनुहोस् आज बोलेको वचनलाई, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नै पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट अनन्त जीवनको कटनी गर्छ। पापको कटनी या अनन्त जीवनको कटनी, कुन चाहिँ कुराभित्र छ हामी छिर्दैछौँ? कुन चाहिँ कुरा चाहिँ हाम्रो निम्ति हो? बोल्ने त ठुलो कुरा गर्छ होला, म त स्योर सर्ट भएन भने त्यसका तयार हुनुहोस्। आजको साँझ तपाईँको निम्ति एउटा प्रिपरेसनको टाइम होस्। भोलि जस्तै रोश हसानाभित्र हामी पस्दैछौँ, भोलि एउटा डल्लै आत्माका आयाम नि परिवर्तन हुनेवाला छ। अनि त्यो कुरा नि भोलिको साँझ म यस ठाउँबाट बोल्छु, प्रभुले बोल्नु भएको कुरालाई। तर त्यो लिनुभन्दा अगाडि तयार हुन जरुरी छ, तयार हुन जरुरी छ। आज वचनले जुन कुरा भने नि, कटनी हुनेवाला छ यस पृथ्वीको। उहाँको हातमा हँसिया छ, उहाँले कटनी गर्दै हुनुहुन्छ फसलको। कुल्चिनुको लागि हो कि महिमामा परिवर्तन हुन लागि हो? कुन चाहिँ फसल चाहिँ हामी हौ त? आज जीवनलाई चेक गर्ने समय हो मेरो प्रियहरू। यदि आजसम्म तपाईँको जीवनमा नि कहीँनिर अड्किरहेको छ, स्टबन भइरहेको छ, तपाईँलाई लागेको छ म ठिकै छु, पवित्र आत्मालाई सोध्नुहोस्, प्रभु म कहाँनिर चाहिँ म बत्तिएको छु, मलाई बनाउनुहोस्। पवित्र आत्मालाई सहायता माग्नुहोस् अनि आज राति नै प्रार्थनामा बस्न थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तयार हुँदैछु। जुन ऋतुभित्र छिर्छु त्यो ऋतु चाहिँ मेरो निम्ति शक्तिशाली, मेरो निम्ति चाहिँ महिमाको समय सुरु भएको होस् भनिकन। मेरो जीवन चाहिँ नाशमानको निम्ति उठाइने होइन, मेरो जीवन चाहिँ परिवर्तन भएको होस् ख्रिस्टलाई आम्ने सामने देख्नका निम्ति। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ मेरो प्रियहरू, प्रार्थना गरौँ। Oh Lord, hallelujah. एकछिन आफ्नो जीवनलाई विचार गर्नुहोस्। भोलिको दिन हामी ठुलो समयभित्र हामी छिर्दैछौँ। प्रभुले बोलाउनु भएको चाडमा भोलि प्रभुको अगाडि उभिने समय हो। कस्तो तयारी तपाईँको जीवनमा छ? कसरी तपाईँ तयारी हुँदै हुनुहुन्छ? मेरो प्रियहरू, तयार हुने टाइम हो। एकछिन मुख खोलिकन प्रार्थना गरौँ। तपाईँ प्रभुसँग तयारी हुन थाल्नुहोस्, प्रभुसँग तयारी हुन थाल्नुहोस्, प्रभुसँग तयारी हुन थाल्नुहोस्। उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। म पवित्र छु, तिमीहरू पवित्र हो भने उहाँ जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। येशू एकछिन तयार हुनु मेरो प्रियहरू। तपाईँ युट्युबमा हुनुहुन्छ, तयार हुनुहोस्। हामी धेरैचोटि आइतबार बस्दै गर्दाखेरि क्याजुअल जस्तो लाग्छ, यो पनि त्यस्तै एउटा आइतबार हो, तर होइन मेरो प्रियहरू, एउटा तयारीको समय हो। यो चाहिँ एउटा तयारीको समय हो। आफूलाई तयार पारौँ मेरो प्रियहरू, आफूलाई तयार पारौँ, आफूलाई तयार पारौँ, आफूलाई तयार पारौँ। ओ येशू, ओ येशू, ओ येशू, ओ येशू।
ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, पवित्र आत्मा मबाट नलैजानुहोस्। मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, पवित्र आत्मा मबाट नलैजानुहोस्। मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्।
Yes Lord, तपाईँको उपस्थितिमा फर्केर आउँछौँ येशू।
तपाईँको उपस्थितिमा तपाईँले रोप्नु भएका कुराहरू, तपाईँले छर्नु भएका कुराहरू त्यसै प्रभु त्यो खेरो नगएको होस्। तपाईँको बलिदान खेरो जानु हुँदैन प्रभु। तपाईँले जुन बलिदान मानिसहरूको निम्ति गर्नुभयो प्रभु, त्यो बलिदान खेरो जानु हुँदैन। तपाईँका छोराछोरीहरू फर्केर आउन सकुन्, आज संसारदेखि फर्केर आउन सकुन्, संसारदेखि फर्केर आउन सकुन् प्रभु, संसारदेखि फर्केर आउन सकुन् प्रभु, तपाईँसँग जिउन सकुन् प्रभु, तपाईँसँग राज्य गर्न सकुन् प्रभु। म बिन्ती प्रार्थना गर्छु येशू।
आत्माको संसारमा हलचल मचेको म आत्मामा महसुस गरिरहेको छु। स्वर्गीयले जे कुरा तयार गरिरहेको छ, यस पृथ्वीमा आउनको निम्ति ठुलो सैन्य दल तयार भएको देखिरहेको छु। अनि धेरै किताबहरू खोलिराखेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तोकेको समयमा तोकेका कुराहरू अब देखा पर्ने समय हो। अनि जुन समयको निम्ति म तयार पारिराखेको छु त्यो घटनाहरू घट्ने समयभित्र तिमीहरू छिर्दैछौ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। जुन चाहिँ समयको निम्ति तिमीले आफूलाई अलग गर्यो, जुन चाहिँ समयको निम्ति तिमी तयार भयो, त्यो कुरा देख्ने समयभित्र अब तिमीहरू पस्दैछौ। मेरो महिमालाई म, मेरो विजयलाई, मेरो शक्तिलाई म प्रकट गर्नेछु। अनि जुन ठाउँमा मैले कट्टी गरिनँ, जुन ठाउँमा चाहिँ मैले रोपिनँ, त्यस ठाउँमा मैले कट्टी गर्नेवाला छु। अनि त्यो समय नै यो ऋतु चाहिँ अब बदल्नेवाला छ। त्यो कुरा चाहिँ यो ऋतुमा अब हुन आउँछ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। यो ऋतुमा चाहिँ म त्यो कुरालाई खोल्दैछु। यो ऋतुमा चाहिँ त्यो कुरा देखिनेछ। यो ऋतुमा त्यो विजयका कुरालाई म खोल्दैछु। मेरो सामर्थ्य र शक्तिका कुराहरू चाहिँ अब प्रकट हुने समय हो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। आत्माको संसार जसै हलचल हुँदै गर्दाखेरि बन्द कानहरू खोलिँदैछ। यति बेला सुसमाचार सुन्न नमान्ने मानिसहरू सुन्नको निम्ति तयार भएको म देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मेरो जीवनलाई म ल्याउँदैछु, मेरो विजयलाई ल्याउँदैछु, मेरो सामर्थ्य ल्याउँदैछु। तिमीहरू स्वर्गसँग जोडिएको कारणले गर्दाखेरि अब त्यो गुहारलाई, त्यो विषयलाई तिमीले यस पृथ्वीमा देख्नेछौ। यो ऋतुमा चाहिँ तिमीले कटनीलाई गर्छौ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। यो ऋतुमा चाहिँ तिमीले जुन कुरालाई कटनी गरेनौ, जुन कुरा चाहिँ तिमीले देखेनौ, त्यो चाहिँ यति साह्रो तिमीले देख्छौ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। जुन चाहिँ कुरा बोल्दै गर्दाखेरि म यो कुरालाई देखिरहेको छु, दूतहरू खटाइराखेको छ, सुरु भइराखेको छ समय। अचम्मको घटनाहरू, अचम्मको शक्तिका कुराहरू यस ठाउँमा, यस पृथ्वीमा देखा पर्न लागेको छ। पवित्र आत्मा चाहिँ, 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 पवित्र आत्मा चाहिँ।
Anointing fall on me.
येशू, तपाईँले जुन कुरालाई तयार पार्दै हुनुहुन्छ हामी welcome गर्छौँ। जुन शक्तिशाली समय तपाईँलाई खोल्दै हुनुहुन्छ welcome गर्छौँ पवित्र आत्मा। प्रभु, भोलिको दिन तपाईँले बोलाउनु भएको दिन हो, हामी तयार हुँदैछौँ। प्रभु, भोलिको दिन खाली हात होइन। प्रभु, भोलिको दिन प्रभु हामीले गरेको कुराहरूलाई तपाईँको अगाडि देखाउन सकौँ। तपाईँको अगाडि रित्तै होइन, तर बाबु तपाईँले दिनुभएको कुराहरूलाई बोल्न सकौँ अनि महिमा दिन सकौँ। हामी प्रार्थना यही गर्छौँ।
प्रभु, जुन राज्य तपाईँले तयार पारिराख्नु भएको छ प्रभु, त्यो कुरादेखि वञ्चित हुनदेखि जोगाइदिनुहोस् एक एकजनाको जीवनलाई। म प्रार्थना गर्छु प्रभु, आजको साँझ तपाईँले ढिलो गर्नुभएको तपाईँको आगमन चाहिँ एउटै कुरा थियो कि मानिसहरूले पश्चाताप गरोस् र उनीहरू फर्कोस् भनिकन। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, आज राति अझ तयार हुन सकुन्, पवित्र आत्मा देख्न दिनुहोस्, हरेकको घरानालाई, हरेकको परिवारलाई तयार पारिदिनुहोस् प्रभु, कोही पनि नछुटियोस्, तर तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद। भोलिको दिनको निम्ति हामी तयारी हुँदैछौँ, महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। र हामी आजको सेवकाई यहीँनिर सकिन्छ, तर एकछिन बस्नुहोस् है, हाम्रो खाना बाँड्नेहरू बाहेक। भोलिको दिनको सूचना दिन चाहन्छु, त्यो चाहिँ के हो भनेदेखिलाई भोलि फिस्ट अफ ट्रम्पेट, तुरैको चाड भोलि सुरु हुँदैछ। अनि हामी 11 बजी माथि भाइ सोलोमनले लाइभ गर्नुहुन्छ माथिबाट गान्तोकबाट, र हामी यहाँनिर हुनेहरू हामी यहीँनिर जोइन गर्छौँ, गान्तोकमा हुनेहरूले गान्तोकमा जोइन गर्छ। र भोलि फेरि ए पर्सि यो मैले भोलि पर्सि 11 बजी है माथिबाट हो, देख्छ पछाडि, ए ओके 23 सेप्टेम्बर। र भोलि हामी यहाँनिर बेलुकी यहाँबाट जोइन हुँदैछौँ। र भोलि बेलुकी प्रभुले जुन जुन कुरा भन्नुभएको छ, हामी जतिजना हामी यहाँ वरिपरिको तपाईँले यहाँनिर यो हलमा आउँदा हुन्छ। र भोलि हामीले गर्नुपर्ने प्रार्थना जति कुराको विषयहरू छ, हामी भोलि प्रार्थना गरिराखेका छौँ र शक्तिशाली समयभित्र हामी भोलि छिर्दैछौँ। र पर्सि तपाईँले 11 बजी उयसबाट र पर्सि नै जस्तो लाग्यो, पर्सि नै हो, ओके। हाम्रो प्रार्थना पर्सि कहिले हो? ए ओके, मैले भोलि भन्दैछु, चार दुइटै भोलि होइन पर्सि मङ्गलबार। अब यसो भने चाहिँ क्लियर हुन्छ, मङ्गलबार 11 बजी माथिबाट, त्यहाँदेखि बेलुकी यहाँबाट हामी लाइभ प्रसारण यहाँबाट गर्दैछौँ। र त्यो इभिनिङमा प्रभुले जुन कुरालाई ल्याउँदै हुनुहुन्छ, सुन्नुहोस् राम्रो प्रकारले। दुईवटा कुरा अघि अहिले यहाँ प्रार्थना गर्दा प्रभुले कतिवटा कुरा भन्नुभयो, तर म अहिले भन्दिनँ किन तयारी आज तयारी हो, तर भोलि या पर्सिभित्र शक्तिशाली कुरालाई यस पृथ्वीबाट ठुलो सिफ्टिङ सुरु हुँदैछ। धेरैचोटि यो शब्द चलाउँदै गर्दाखेरि मान्छे थेत्तर पनि हुन्छ, तर म तपाईँलाई एउटा कुरा घटनालाई भन्न चाहन्छु यो कुरा बुझ्नुको निम्ति। पहिलो राजाको नि 21 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि एउटा मान्छेको जीवनको कुरा छ, म सट्ट पल्टाउँछु त, पढी पनि दिन्छु ताकि मैले भन्दै गरेको कुरा चाहिँ वचनले के भन्छ भन्ने कुराले एकछिन हेर्नु ल, एकछिन नयाँ नगइहाल्नुहोस् है त। 21 होइन 22 रहेछ। यहाँनिर नि एउटा यस्तो इन्ट्रेस्टिङ घटना छ, पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। म एउटा सट्टै एउटा खण्डलाई पढ्छु ताकि तपाईँले बुझोस्, कतिजना पढेको तपाईँलाई थाहा पनि होला। म 12 पददेखि पढ्दैछु। अरू सबै अगमवक्ताले यस्तै अगमवाणी कहिरहेका थिए। तिनीले भने, रामत गिलादमाथि चढाइ गरेर विजय हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउने गएका समाचारवाहकले तिनलाई भने, हेर्नुहोस्, अरू अगमवक्ताले एकै मत भएका राजाको सफलताको अगमवाणी कहिरहेका छन्, तपाईँको वचन पनि तिनीहरूको वचन चाहिँ सहमत भएको होस्, राम्रै कुरा भन्नुहोस्। यहाँनिर नि 300 जना प्रफेटले नि राजालाई एउटै अगमवाणी बोल्दै थिए, त्यो चाहिँ के थियो भन्नुहोस् त? जित्छ लडाइँ भनिकन अहाब राजालाई, राजा योशापात पनि थियो। 300 जनाले चाहिँ सुनेको मात्रै थियो। अनि नि झुट बोल्ने आत्मा स्वर्गबाट आएको थियो, अनि उनीहरूको मुखमा नि मेजोरिटी अफ प्रफेटको मुखमा चाहिँ झुट बोल्ने आत्मा आएको थियो। राम्रो सुन्नुहोस्, झुट बोल्ने आत्माले नि त्यो प्रफेटलाई चलाइराखेको थियो, अनि उनीहरूले नि यस्तो खालको कुराको प्रोफेसाइ गरिराखेको थियो कि लडाइँ जित्छ भनेर। तर मिकाया मात्रै त्यस्तो खालको प्रफेट थियो। मिकाया चाहिँ त्यो प्रफेट हो, उसले चाहिँ नि काउन्सिल रुममा गइकन नि परमेश्वरले केही कुराको फैसला गर्दैछ भन्ने कुरा चाहिँ मिकायाले देखेको थियो। अनि सुनिकन उसले के भन्दै थियो, मैले स्वर्गमा परमेश्वरले यसो गर्दै गरेको कुरालाई देखेँ भनेर अलिकति मुनि लेखेको छ। अनि के देखेको थियो याद छ? राजा चाहिँ मर्छ भनेर अगमबानी चाहिँ माथि बोल्दै थियो। सुन्नुहोस्, यो दुईटा एउटा शक्तिशाली सिफ्टिङमा नि मेजोरिटी संसारमा तपाईँले नि शत्रुले नि झुट बोलेको कुरालाई देख्नुहुन्छ। अब मैले एउटा हिन्ट दिँदैछु आज तपाईँलाई, मेजोरिटीले चाहिँ झुट बोलेको तपाईँले थाहा पाउनुहुन्छ।
भयङ्कर डरलाग्दो समय आउँदैछ। झुटको कुरालाई सुनिकन तपाईँले फैलाउने या आत्माको कुरालाई, सत्य कुरालाई सुन्ने सायद थोरै होला। मिकाया चाहिँ त्यो मान्छे थियो जसले चाहिँ सही कुरालाई देखेको थियो अनि सही कुरालाई बोल्न सक्यो। यो सिफ्टिङभित्र यो बदलाउलाई तपाईँलाई देख्नुहुनेछ। राम्रो सुन्नुहोस्, यो बदलाउभित्र तपाईँले यो दुईटा कुरालाई छुट्टै थाहा पाउनुहुनेछ। अरू कुरा नि म पर्सि भन्छु बेलुकी, जुन कुरा प्रभुले भन्दै हुनुहुन्छ यहाँबाट लाइभ प्रसारण हुन्छ अनि त्यति बेला प्रभुले राखेको हरेक प्रोफेटिक वर्डलाई नै हामी घोषणा गर्छौँ। पक्रिनुहोस्, तयारी हुनुहोस्। जब तपाईँले तयारी हुनुहुन्छ नि यो ऋतुभित्र तपाईँ छिर्ने व्यक्ति बनिनुपर्छ। आमेन। प्रभुको आगमन नजिक छ मेरो प्रियहरू। भोलि हुन्छ पर्सि हुन्छ थाहा छैन कसैलाई पनि। सारा संसारले तयार भइरहेको छ। सायद 5 वर्ष पछाडि होस्, तर तयारी हुनुहोस्, यस्तो जीवन जिउनुहोस्। प्रभु अहिले आयो भने तपाईँ नछुटोस्। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँको निम्ति सधैँको जस्तै गाडी रेडी छ, खाना रेडी छ, लिनुहोस्। र हामी भोलि फेरि साँझ जुम अनलाइनमा फेरि पनि हामी जोड्नेछौँ है। हाम्रो 40 डेज फास्टिङ चलिरहेको छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह, गुड नाइट।